नमस्कार, म कृष्ण ढकाल। अहिले तपाईँ हेर्दै र सुन्दै हुनुहुन्छ गाउँले अनलाइन टेलिभिजन। कोरोना भाइरसको सन्तासले गर्दा विश्वका अधिकांश देशहरू अहिले लकडाउनको अवस्थामा गुज्रिरहेका छन्। अहिले नेपालमा कुनै पनि कलेज तथा स्कुलहरू सञ्चालन हुन सकिरहेका छैनन्। विद्यार्थीहरू घरमा बसिरहँदा उनीहरूको पढ्नुपर्छ भन्ने मानसिकता हराउँदै जाने सम्भावना बढेर गएको छ। तर पनि कतिपय कलेज तथा स्कुलहरूले आफ्ना विद्यार्थीहरूलाई घरमा नै बसेर आफ्ना अभिभावकहरूसँग व्यावहारिक शिक्षा लिने अवसरका रूपमा समयको सदुपयोग गर्न आग्रह गरिरहेका छन्। त्यसका अलावा केही विद्यालय तथा कलेजहरूले पढाइलाई निरन्तरता दिन अहिले नमुनाका रूपमा केही विद्यार्थीका लागि मात्र अनलाइन कक्षाहरू सञ्चालन गरेका छन्। आज हामीले यसै विषयमा केन्द्रित रहेर अनलाइन शिक्षाको वर्तमान अवस्था, भविष्य र कार्यान्वयनका सवालमा छलफल गर्ने जमर्को गरेका छौँ। र हामीसँग अहिले प्रत्यक्ष भिडियो संवादमा छलफलमा सहभागी हुनुहुन्छ काठमाडौँबाट स्कुल अफ म्यानेजमेन्ट त्रिभुवन विश्वविद्यालयका महानिर्देशक प्रोफेसर डाक्टर महानन्द चालिसीज्यू। त्यस्तै गरी हामीसँग अहिले ललितपुरबाट नै हुनुहुन्छ बिजनेस डेभलपमेन्ट म्यानेजमेन्ट माइक्रोसफ्ट इन नेपालका दिपेन्द्र बज्राचार्यजी हुन्छ। दिपेन्द्रजी
नमस्कार हजुर।
त्यस्तै गरी हामीसँग प्याप्सनका केन्द्रीय सदस्य तथा डेभिज बोर्डिङ स्कुल बर्दघाटका प्रिन्सिपल सुवर्ण न्यौपानेजी पनि हुन्छ। त्यसै गरी हामीसँग अहिले शिक्षक महासङ्घ बर्दघाट नगरपालिकाका अध्यक्ष एवं दाउन्ने देवी माविका शिक्षक कमल अर्यालजी हुनुहुन्छ बर्दघाटबाट। त्यस्तै गरी हामीसँग बर्दघाट नगरपालिकाका नगर शिक्षा प्रमुख इन्द्रबहादुर कुँवरजी हुनुहुन्छ।
नमस्कार।
त्यसै गरी हामीसँग काठमाडौँबाट माइक्रोसफ्ट अजुर कन्सल्टेन्ट प्रदीप कण्डेलजी पनि हुनुहुन्छ। कण्डेलजी
हजुर नमस्ते।
त्यसै गरी हामीसँग विद्यार्थी अभिभावक प्रतिनिधिका रूपमा रहनु भएको छ बोमलाल पाण्डेजी, बर्दघाट नवलपरासीबाट हुन्छ। बोमलालजी।
हजुर नमस्कार।
र त्यसै गरी यो कार्यक्रमको कोअर्डिनेसन गर्नुभएका अमेरिकाबाट हुनुहुन्छ प्रदीप न्यौपानेजी, यो कार्यक्रमको कोअर्डिनेटर हुनुहुन्छ। प्रदीपजी
हजुर नमस्कार।
सम्पूर्णलाई म गाउँले दर्पण अनलाइनबाट यहाँहरू सम्पूर्णलाई म स्वागत गर्दै म सुरुमा अमेरिकातर्फ जान चाहन्छु। प्रदीपजी, जसले यो कार्यक्रमको सम्पूर्ण कोअर्डिनेसन गर्नुभएको छ, सर्वप्रथम यो कार्यक्रम के सोच र कसरी अगाडि गर्नु तपाईँको आफ्नो धारणा राखिदिनुहोस् न प्रदीपजी।
हजुर नमस्कार सबैलाई। यो सोच कसरी आयो भन्दाखेरि अहिले अब हाम्रो अनलाइन सोसल मिडियामा चाहिँ हामीले प्रत्येक संस्थाहरू व्यक्ति पछि अनि चाहिँ त्यो शिक्षासँग आबद्ध तथा चाहिँ विद्यार्थीवर्ग सबैको चाहिँ अहिले चाहिँ यो एउटा चाहिँ चासोको विषय भएको छ। अब लकडाउन छ है, अब यो कहिलेसम्म लम्बिने हो भन्ने कुरा कसैलाई ज्ञान छैन होइन। अब त्यही भएर चाहिँ अब यसलाई चाहिँ अब हाम्रोमा अहिले चाहिँ अनलाइन शिक्षाको त कुनै सम्भावनै देखिएको थिएन पहिला है। युरोप अमेरिकामा यता त एकदम सजिलै इजिली चाहिँ यो कुरा चाहिँ भइरहेको छ, कुनै फरक परेको छैन त्यसले खासै चाहिँ। इभन नर्सिङको कोर्सेसहरू, तपाईँको चाहिँ केटाकेटीको कोर्स, स्कुलको कोर्सहरू सबै कुराहरू एकदम इजिली नै चलिरहेको छ, यहाँ चाहिँ कुनै पनि समस्या छैन। तर अब नेपालमा पनि यसको बहस चाहिँ अहिले व्यापक रूपमा भएको छ है। यो अब यसलाई न हामीले चाहिँ एकैचोटि यसलाई चाहिँ सजिलै यसलाई चाहिँ हामीले टेक ओभर गर्न सकिरहेको छौँ, न यसलाई चाहिँ हामीले अलि त्यति इजी अवस्था चाहिँ छैन है। त्यही भएर अब यसको चाहिँ सम्भावना त छ, तर यसलाई चाहिँ हामीले कसरी लैजाने है। अब हाम्रो चाहिँ आर्थिक हिसाबले चाहिँ यो समस्या चाहिँ हुने देखिन्छ होइन। तर यो सँगसँगै चाहिँ हामीले यसलाई चाहिँ यो ठुलो हाम्रो चाहिँ एउटा चुनौती पनि हो, सँगसँगै अवसर पनि हो है। तसर्थ यसरी चाहिँ अब मलाई लाग्यो कि विभिन्न पक्षका सम्बन्धित व्यक्तिहरूलाई यसरी एकै ठाउँमा ल्याएर चाहिँ कुरा गराउन सकियो भने केही न केही निष्कर्ष त आउला है भनेर मैले यही सोचले नै सबैलाई चाहिँ त्यस हिसाबले योजना बनाएर अनि चाहिँ ल्याउने कोसिस गरेको।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो गाउँले दर्पण अनलाइन टिभीको कार्यक्रम कोअर्डिनेसनको रूपमा आउनुभएको थियो र उहाँको यो भनाइसँगै म अब फेरि अगाडि बढ्न चाहन्छु। वास्तवमा अमेरिकाका स्कुल कलेजका विद्यार्थीहरूका लागि अनलाइन शिक्षा सञ्चालन गरिएको छ र यो लकडाउनले खासै प्रभाव नपारेको भनिरहँदा नेपालमा यो सम्भव छ?
कसरी नीतिगत रूपमा के छ र कार्यान्वयनको पाटोमा र प्राविधिक पाटोमा के रहन्छ भन्ने विषयमा छलफल केन्द्रित हो। म सर्वप्रथम अभिभावकतिर जान चाहन्छु, किनभने नेपालका अभिभावकहरू जो विद्यालय कलेजहरूमा पढाउँछन् ती अभिभावकको पहुँच अहिलेको प्रविधिसँग छ छैन र कस्तो रहन्छ त? बोमलालजी, तपाईँ एउटा अभिभावक हुनुहुन्छ, वास्तवमा यो प्रविधिले सम्पूर्ण विद्यार्थीहरू, कलेज विद्यार्थी अथवा स्कुलका विद्यार्थीलाई यो प्रविधिले छुवाउन सकिन्छ, छोएको छ, के देख्नुहुन्छ अहिलेको अनलाइन शिक्षा नेपालमा?
हजुर नमस्कार। अब अहिलेको अवस्थामा जुन लकडाउनले गर्दा हामी करिब करिब 1.5 महिनादेखि हाम्रा विद्यालय विश्वविद्यालयका क्लासहरू नभइरहेको अवस्था छ। यस्तो बेलामा कतिपय विद्यालय तथा विश्वविद्यालयहरूले अनलाइन कक्षाहरू सञ्चालन गरिरहेका छन् भने कतिपय कक्षाहरू विविध कारणवश स्थगित पनि हुन पुगेका छन्। अब नेपालमा यसलाई एउटा अनलाइन कक्षालाई प्रविधियुक्त क्लासको रूपमा एउटा अवसरको रूपमा लिनुपर्ने मैले देख्दछु। तर यसका लागि विभिन्न तरिकाबाट नीतिगत रूपमा सम्बोधन हुन सक्यो भने मात्र यो सम्भव हुनेछ भन्ने मलाई लाग्छ। किनभने हामी अमेरिका युरोप जस्तो अवस्थामा छैनौँ। हाम्रामा विभिन्न प्राविधिक समस्याहरू छन्, जस्तै बिजुलीको निरन्तरता भयो, अनि विद्यार्थीहरूमा प्रत्येक घरमा प्रत्येक विद्यार्थीको लागि छुट्टा छुट्टै डिभाइस, त्यस्तै एउटा स्थायित्व भएको नेटको अवस्था छ कि छैन भनेर अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै विद्यार्थीहरू मानसिक रूपमा कतिको तयार छन् भन्ने एउटा महत्त्वपूर्ण प्रश्न रहन्छ। किनभने हालै मात्रै सरकारले शिक्षा मन्त्रालय मार्फत एउटा विद्यार्थीहरूलाई अनलाइन कक्षाको रूपमा मानसिक दबाव नदिनु भन्ने यस्ता विज्ञप्ति पनि निकालेको हामीले देखेका छौँ। त्यस्तै सम्बन्धित निकायहरूले यस्ता कक्षा सञ्चालन गर्नु पूर्व यसको वास्तवमा प्रभावकारिता के छ भनेर नेपालमा सुहाउँदो छ कि छैन, अहिले हामी यसमा तत्कालै जान सक्ने अवस्था छ कि छैन भनेर अध्ययन अनुसन्धान गरेर मात्रै यस्तो कक्षा सञ्चालन गर्दा समग्र अभिभावकहरूलाई पनि सहज हुने थियो। किनभने नेपालको परिप्रेक्ष्यमा अहिले मोबाइल प्रयोग गर्ने सङ्ख्या अत्यधिकै भए तापनि नेपालको चाहिँ सबै ठाउँ, नेपालको भौगोलिक अवस्था चाहिँ एकदमै विविधतापूर्ण रहेको अवस्थामा सबै ठाउँमा एउटा भिडियो कन्फरेन्सको रूपमा अनलाइन कक्षाहरूमा पहुँच पुग्न त्यति सहज छैन। तर पनि सम्बन्धित निकायले विभिन्न पक्षहरूमा जस्तै हाम्रो नेपाल टेलिकममा भयो, विद्युत प्राधिकरणमा भयो, त्यस्तै त्रिभुवन विश्वविद्यालयका सर हुनुहुन्छ यहाँ, उहाँहरूबाट पनि विभिन्न पहलहरू गरियो भने अवश्य पनि यसलाई हामीले सफलतापूर्वक लान सकिन्छ। तर यहाँनिर के भइरहेछ भने अभिभावकमा एउटा कस्तो किसिमको चिन्ता पनि आइरहेको छ भने स्कुल कलेजहरूले यस्ता अनलाइन कक्षाहरू चलाउने र त्यस बापत शुल्क उठाउने पो हो कि भन्ने किसिमको डर, त्यस्तै गरी अभिभावकलाई आफ्ना घरमा भएका विद्यार्थी पछि विभिन्न ल्यापटप डिभाइसहरू किन्नुपर्ने अवस्था जस्ता कुराहरू पनि आइरहेका छन् भने कतिपय स्कुलहरूले एउटा फेसनको रूपमा म पो के कम भन्ने हिसाबले पनि यस्ता कक्षाहरूलाई एउटा नमुनाको रूपमा चलाएको पनि देखिन्छ। तर मेरो व्यक्तिगत विचारमा के लाग्छ भने यी सम्पूर्ण समस्याहरूलाई सम्बोधन गरेर यसलाई अहिले मात्रै नभएर यसलाई निरन्तर रूपमा एउटा अनलाइनबाट पनि हामीले चाहिँ विभिन्न तरिकाबाट एउटा प्रत्यक्ष क्लासभन्दा अझै प्रभावकारी रूपमा हामीले अध्ययन अध्यापन गराउन सक्छौँ र यसका लागि हामीले नीतिगत रूपमा व्यवस्था गरेर निरन्तर रूपमा यसका विषयमा अध्ययन अनुसन्धान गरेर कक्षाहरू सञ्चालन गर्न सकियो भने अवश्य पनि सम्भव हुन्छ। तर पनि नेटको पहुँच नभएका, त्यस्तै यस्ता विद्युतीय उपकरणको पहुँच नभएका जुन ठुलो सङ्ख्यामा विद्यार्थीहरू छन् उनीहरूलाई के गर्ने भन्ने विषयमा पनि ध्यान केन्द्रित हुनुपर्छ, योजना ल्याउनुपर्छ भन्ने चाहन्छु।
योजना ल्याउनु पर्छ। ठिक छ, तपाईँसँग म फेरि आउनेछु तपाईँसँग। उहाँ नवलपरासीबाट अभिभावकको प्रतिनिधित्व गर्नुभएको थियो। म फेरि नवलपरासीबाट नै म फेरि कमल सरसँग जान चाहन्छु। उहाँ जो सामुदायिक विद्यालयको शिक्षक पनि हुनुहुन्छ र शिक्षक महासङ्घ बर्दघाट नगरको अध्यक्ष पनि हुनुहुन्छ। कमल सर, वास्तवमा तपाईँहरूले अहिले सामुदायिक क्षेत्रका विद्यार्थीहरूका लागि जो सर्वहारा वर्ग भनिन्छ, तल्लो वर्गका विद्यार्थीहरू पढ्ने गर्छन्, उनीहरूलाई यो अहिलेको अनलाइन शिक्षाले सुन सकेको छ या छैन, या के गर्दा ठिक हुन्छ कमलजी भनिदिनुहोस् त।
यो शैक्षिक सत्र सुरु भएको एक महिना भयो, विद्यालय खाली छ, कक्षा कोठा आवाजविहीन छन्, विद्यालयमा घाँस उम्रिरहेको छ, बच्चाहरू एकदम हताश निराश छन्, कहिले खुल्ने निश्चित छैन। र म एउटा सामुदायिक विद्यालयको शिक्षक हो र यहाँ शिक्षकहरूको एउटा संस्था, त्यसको चाहिँ अध्यक्ष पनि हो। र परिस्थिति के छ भने हामीकोमा 35वटा सामुदायिक विद्यालयहरू छन् यस नगरपालिकामा, म एउटा कुरा गरिरहेको छु, जसमध्ये 11वटा माध्यमिक विद्यालय र 2वटा प्राइमेरीमा गरेर 13वटा मात्रै इन्टरनेटको एक्सेस छ विद्यालयमा मात्रै भने बच्चाको हालत के होला? र अहिलेको अवस्थामा एनटिभी प्लसले सञ्चालन गरेका केही कार्यक्रमहरू बच्चाले हेरिरहेछन् र अलिकति सम्भव हुनेले ई लाइब्रेरी, ई क्लास, ई लाइब्रेरी, ई क्लासका कार्यक्रम हेरिरहेछन् र यदा कदा एसी फोकस गरेर सरहरूले जुमबाट थोरै क्लासहरू सञ्चालन गरिरहनु भएको छ। तर त्यो पनि सहभागिता हिसाबले गर्दाखेरि त्यहाँ क्लासमा 5 जना, 7 जना, 10 जना, जबकि एउटै विद्यालयमा 100 भन्दा माथि बच्चा छन्, तर त्यो नगरपालिकाभरि सञ्चालन गर्दाखेरि 10 जनाभन्दा बढी विद्यार्थी त्यहाँ सामेल हुन सक्दैन, पहुँचमा छैनन् भनेको अर्थ यो अवस्था यस्तो जटिल छ। र त्यसकारण अहिलेकै पूर्वाधारमा, अहिलेकै बेसिसमा अहिले कतिपयको चाहिँ घरमा डिभाइस छैन, कतिमा इन्टरनेट एक्सेस छैन। यो अवस्थामा, अहिलेकै अवस्थामा यो चाहिँ सूचना प्रविधि प्रयोग गरेर वैकल्पिक शिक्षा सञ्चालन गर्नु अब त्यति मैले सहज र सम्भव देख्दिनँ।
समग्रमा तपाईँ नवलपरासीको बर्दघाटको मात्र नभएर देशभरका सामुदायिक विद्यालयको प्रतिनिधित्व हुने गरी यहाँहरूको आवाज आउनेछ, पक्कै त्यही अनुसार राख्नुभएको छ भन्ने हाम्रो ठम्माइरहेको छ। र कृपया यहाँहरूले बोल्दा कुनै पनि कम्पनीका प्रविधिका नामहरू नलिदिनु होला, यो जानकारी गराएँ। र त्यसपछि म फेरि जान चाहन्छु यो संस्थागत बोर्डिङ अथवा चाहिँ संस्था विद्यालयको प्रतिनिधित्व गर्ने नेपालमा प्याप्सन रहेको छ र प्याप्सनका केन्द्रीय सदस्य हुनुहुन्छ सुवर्ण न्यौपाने, जो बर्दघाट नगरमा बोर्डिङ सञ्चालन गर्नुभएको छ, डेभिसका प्रिन्सिपल हुनुहुन्छ। सुवर्णजी, वास्तवमा अहिलेको अनलाइन शिक्षा आवश्यक हो अथवा चलाउन सकिन्छ, यसलाई चाहिँ कसरी म्यानेज गर्न सकिला, के लाग्छ तपाईँलाई?
पहिला नमस्कार सबै सहभागी साथीहरूलाई। यसमा तपाईँले प्रविधिको नाम नलिनु होला भन्नुभएको थियो, अब यो झ्याप्प नलिकन भन्न नमिल्ने अवस्था, त्यो चाहिँ जानकारी गराउनै पर्ने हुन्छ होला केही कुराहरू यस विषयमा। त्यो आइहाल्यो भने त्यसलाई नटेरेको भनेर नबुझिदिनु होला पहिलो कुरा। अनि यो अनलाइनको कुरा गर्दा के छ भन्दा नि सर, अहिले धेरै चिजहरू परिस्थितिले जन्माउँछन्, यो मेरो धारणा होइन। पहिला कुनै पनि हिसाबबाट त्यो सफल हुँदैन होला वा त्यो चिज आवश्यक छैन होला भनेका चिजहरू पनि केही समय बितिसकेपछि नभई नहुने अङ्गको रूपमा रहन्छन् हाम्रो जिन्दगीको। अहिलेको कन्डिसन भनेको के छ त भन्दाखेरि, जस्तो योभन्दा अगाडि मैले दुईजना मित्रहरूको कुरा म सुने, जस्तै अभिभावकको रूपमा भन्नुभयो डिभाइसेसको प्रब्लम छ, इन्टरनेटको प्रब्लम छ, विद्यार्थीको मेन्टालिटीको कुरा छ, इलेक्ट्रिसिटीको कुराहरू छ भन्ने कुराहरू आए। त्यसपछि कमल सरले पनि कुरा गर्नुभयो, गभर्मेन्ट स्कुलको आफ्ना पूर्वाधारहरूको विषयमा पनि कुरा गर्नुभयो। डेफिनेटली नेपाल जस्तो देशमा अनलाइन क्लासेसलाई एउटा पद्धति नै बनाएर वा ट्रेडिसनल टिचिङ सिस्टमको रिप्लेसमेन्ट गर्ने नै हिसाबले अगाडि बढाउनलाई सहज छैन, यो वास्तविक कुरा हो। तर त्यति हुँदा हुँदै पनि अनलाइन क्लासेस चल्नै हुँदैन वा चल्न सक्दै सक्दैनन् भन्ने हिसाबले पनि हामी अगाडि बढ्न चाहिँ हुँदैन जस्तो लाग्छ। किन भन्दा यो अगाडि फेरि म एउटा दुईवटा कुराहरू म सम्बोधन गर्न चाहेँ। अभिभावकज्यूले जस्तो फिजको कुराहरू गर्नुभएको थियो, यो परिस्थितिमा अहिले कुनै पनि विद्यालयले अनलाइन क्लासेसलाई कमाइ गर्ने भाँडोको रूपमा व्याख्या गर्छ वा लिन्छ भने त्यो सरासर गलत प्रवृत्ति हो, त्यो हुनु हुँदैन। यो मेरो स्पष्ट धारणा र मेरो स्पष्ट मान्यता मेरो त्यो छ। किन भन्दा केही चिजहरू विद्यालय, चाहे हामी शिक्षक हौँ, चाहे सरकारी तलब खाने शिक्षक हौँ, चाहे निजी विद्यालयबाट तलब खाने शिक्षकहरू हौँ वा निजी विद्यालयका सञ्चालकहरू हौँ, हामीले राज्यबाट लगातार खाइरहेको तलब वा निजी विद्यालयमा अभिभावकहरूबाट उठाइएका फिसबाट लगातार खाइरहेको तलब, त्यसबाट पनि हामीमा केही जिम्मेवारी बोध हुनपर्छ जस्तो लाग्छ। त्यसले गर्दा सकेसम्म र अनलाइन क्लासेसहरू चलाउनै हुँदैन वा सञ्चालन हुनै हुँदैन भन्ने हिसाबले अगाडि बढ्न चाहिँ हुँदैन, चल्नुपर्छ भन्ने मेरो मान्यता छ। मेरै कुरा गर्नुहुन्छ भने अब व्यक्ति रूपमा नजाँदा पनि हुन्थ्यो होला, तपाईँले मेरो परिचय पनि अब स्कुलको रूपमा दिइसकेको हुँदा मैले आफ्नो कुरा केही राख्न चाहेँ। अहिले मेरो स्कुलमा पनि अनलाइन क्लासेस चलिरहेका छन्। हामीले यो बापत कुनै पनि शुल्क लिँदैनौँ भनेर हामीले स्पष्ट पारेका छौँ, होइन।
र एउटा हामीले के भ्रम चाहिँ चिर्न खोजेका छौँ भन्दा अनलाइन क्लास भन्ने बित्तिकै लाइभ क्लासेस, जसरी अहिले तपाईँ र हामी इन्ट्रेक्ट गरिरहेका छौँ लाइभ इन्ट्रेक्सनलाई मात्रै अनलाइन क्लासेसको रूपमा व्याख्या गर्दा पनि केही चिज दुःख परेको छ जस्तो लाग्छ मलाई। किन भन्दा virtual classes does not mean तपाईँ अहिले लाइभ नै हुनुपर्छ भन्ने चिज छैन। पठन पाठनलाई अगाडि बढाउने चिज हो। केटाकेटीले कुनै न कुनै रूपमा शिक्षा प्राप्त गरिरहनु पर्छ है भन्ने कुरा हो। त्यसको लागि प्रविधिको नाम नलिक भन्दा भन्दै पनि मैले लिनुपर्छ भन्ने कारण चाहिँ हामीले गुगल क्लासरुमलाई सञ्चालन गरिरहेका छौँ। अहिले चाहिँ यो माइक्रोसफ्ट टिमबाट जहाँबाट हामी छलफल गर्दैछौँ, यो पनि मैले सुरुवात गर्न खोजेको थिएँ, केही अप्ठ्याराहरू महसुस भएपछि यो चिज रोकियो। गुगल क्लासरुम पनि निःशुल्क उपलब्ध भएको हुँदा मैले त्यसलाई सुरुवात गरेँ। त्यसमा जस्तै अहिले अभिभावकज्यूले भन्नुभएको जस्तो बिजुलीको समस्या, अहिले लाइभ हामी बोल्दा बोल्दै लाइन गयो, अहिले भर्खरै समस्या पर्न सक्छ भने त्यस माध्यमबाट जस्तै तपाईँको यो माइक्रोसफ्ट टिम वा गुगल क्लासरुमबाट जाँदा अपलोड गरेका सामग्रीहरू तपाईँलाई आफूलाई पाएक परेको बेलामा पनि हेर्न सक्नुभयो, अध्ययन गर्न सक्नुभयो र आफूलाई पाएक परेको बेलामा अपलोड पनि गर्न सक्नुभयो। यो पनि गर्न सकिन्छ। अझै मैले त यो जस्तै यो समस्या इन्टरनेटको र यो पैसाको समस्याको कुरा आउने बेलामा मैले कतिसम्म पनि मेरो अभिभावकलाई कन्भिन्स गर्ने कोसिस गरेको थिएँ भन्दा, ओके तपाईँले भएको स्मार्टफोनमा स्क्रिनसट त्यो कुनै पनि धेरै बेर चलाउन सक्नुहुन्न भने ती चिज मैले यो अनलाइन क्लासेसलाई यो मैले लाइभ स्ट्रिमिङतिर म एकदमै छैन है, म त्यसको अलग बाटोलाई समातेर म बोल्दैछु। त्यति बेला तपाईँले अपलोड गरेका चिजहरू 10 मिनट मात्रै इन्टरनेट एक्सेस लिएर स्क्रिनसट लिएर पनि बच्चालाई पढाउन सकिन्छ र 10 मिनट मात्रै टाइम डाटा लिएर फेरि अपलोड गर्न पनि सकिन्छ। 20-25 मात्रै तपाईँ मिनट मात्रै इन्टरनेट डेटा लिएर पनि गर्न सकिन्छ भन्दा यदि बिहान एक कप चिया खाँदा हामी 25 रुपियाँ खर्च गर्न सक्छौँ भने त्यही 25 रुपियाँ मात्रै खर्च गरेर लिएको डाटाले पनि बच्चालाई अनलाइन एजुकेसनमा पहुँच पुर्याउने सक्षमता चाहिँ छ। त्यो चाहिँ बुझ्न सक्छ।
यहाँले भन्ने हो अपलोड सिस्टमले पनि हुनसक्छ र डाउनलोड सिस्टम गर्न सकिन्छ भन्ने हो।
मजासँग कृष्णजी मैले भन्न खोजेको त्यही हो, जति बेलासम्म हामीले अनलाइन क्लासेस भनेको जुम हो वा यसरी लाइभ इन्टरेक्सन मात्रै हो भन्ने हिसाबले व्याख्या गर्छौँ तबसम्म अनलाइन क्लासेसको बारेमा बस्नै व्यर्थ छ।
ठिक छ, ठिक छ, ठिक छ।
कृष्णजी
यहाँको कुरा सटिकमा म भन्न चाहेँ, अनलाइन कक्षा भनेको भर्चुअल मात्र होइन, अपलोड र अनलोड गरेर पनि चलाउन सकिन्छ भन्ने यहाँको आशय सहित छ। ठिक छ, म फेरि आउनेछु अर्को राउन्डमा। म अब फेरि अगाडि बढ्न चाहन्छु, म अब कलेजतर्फ जान चाहन्छु। हामीसँग अहिले कलेजको तर्फबाट अथवा त्रिभुवन विश्वविद्यालयका निर्देशक प्रोफेसर डाक्टर महानन्द चालिसेजी हुनुहुन्छ। चालिसे सर, अहिले कलेजहरूको समस्या के छ, के गरिरहनु भएको छ तपाईँले कलेजका विद्यार्थीहरूको लागि जानकारी गराइदिनुहोस् न।
नमस्कार। यो गाउँले टेलिभिजनलाई जुन आज यो महत्त्वपूर्ण अहिलेको यो रिलेभेन्ट इस्युजलाई आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, यसको लागि यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा महत्त्वपूर्ण सवाल यहाँहरूले उठाउनु भएको छ र हामीले दुई चारवटा कुराहरू बुझ्नुपर्ने जरुरी देखेको छु मैले। एक्ज्याक्टली सुवर्ण न्यौपाने सरले जुन कुराहरू उठाउनु भयो त्यसमा म धेरै हदसम्म एग्री छु र हामीले पहिला यही कुरा चाहिँ एउटा एजुकेसनमा अथवा एजुकेट गर्नुपर्ने आवश्यकता देखिन्छ। अनलाइन क्लास भनेको के हो, डिस्टेन्स मोड भनेको के हो, भर्चुअल क्लास भनेको के हो, यी कुराहरू हामीले बुझ्न जरुरी पर्नेछ। अब जहाँसम्म त्रिभुवन विश्वविद्यालयको सवाल छ, त्रिभुवन विश्वविद्यालयले जब लकडाउन सुरु भइसकेपछि र हामीले पनि हेऱ्यौँ संसारका प्र्याक्टिसेसहरू, हाम्रा छिमेकी मुलुकका अभ्यासहरूलाई हेर्दाखेरिमा अहिले पनि संसारका विश्वविद्यालयहरूले के गरेका छन् भने 2021 को तपाईँले हेर्नुभयो भने जनवरीसम्म पनि उनीहरूले यस्ता फिजिकल क्लासेसहरूलाई रोकेर अनलाइन मोडबाट चाहिँ क्लासेसहरू सुरु गरेको स्थिति हामी सबैलाई थाहा छ। त्यो लिटरेचरले पनि देखाउँछ र प्र्याक्टिस पनि हामीले देखेका छौँ। भने हामीले यहाँनिर महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने के हो भने नेपालको सन्दर्भमा यो अनलाइन क्लासेस भनेको एउटा सप्लिमेन्ट्री हो। हेर्नुहोस् है, अहिले एक्ज्याक्टली सुवर्ण सरले के हो भने हामीले फिजिकल क्लासलाई रिप्लेसमेन्ट गर्ने भन्दा पनि सप्लिमेन्ट्री अप्रोचमा को रूपमा हामी अहिले गइरहेका छौँ र त्रिभुवन विश्वविद्यालयले त्यसपछि एउटा उच्चस्तरीय एउटा कमिटी गठन गर्यो र त्यो कमिटीमा एउटा मेम्बरको रूपमा चाहिँ मैले पनि हामीले काम गऱ्यौँ र त्यसलाई रिपोर्ट हामीले त्रिभुवन विश्वविद्यालयलाई बुझाइसकेका छौँ। त्यसका रिपोर्टका आधारमा त्रिभुवन विश्वविद्यालयले निर्देशिका पनि जारी गरिसकेको छ र सम्भव भएसम्म सकभर भ्याएसम्म र फ्याकल्टिजहरू विद्यार्थीहरूको लागि ट्रेसिङ गर्ने, उनीहरूलाई कनेक्ट गर्ने र कति हामीले गर्न सकिन्छ र त्यो हिसाबले चाहिँ कक्षाहरू सञ्चालन गर्ने र सञ्चालन गर्न मिल्ने कक्षाहरू जस्तो अब थ्योरिटिकल क्लासेसहरू हामीले व्यापक सञ्चालन गर्न सकेका छौँ भने कतिपय न्युमेरिकल फिल्ड वर्क गएर गर्ने क्लासेसहरूलाई डेफिनेटली त्यसमा केही समस्याहरू आएका छन् भने त्रिभुवन विश्वविद्यालयले जुन एउटा गाइडलाइन्सहरू निकालिसकेपछि अहिले धेरै ठाउँमा अनलाइन क्लासेसहरू सञ्चालन भएको हामीले देखेका छौँ र यसमा हामीले के बुझेका छौँ भने यसको साइमल्टेनियसली पनि हामीले एउटा अध्ययन पनि गरिरहेका छौँ कि विद्यार्थीको पहुँच कस्तो छ, विद्यार्थीको आर्थिक अवस्थादेखि लिएर उसका एटिट्युडका कुराहरू होइन। अब तपाईँको हेर्नुभयो भने हामी कहाँ कस्तो देखिन्छ भने एकदमै इन्टरनेट पहुँच भएका, हाइली डिजिटलाइजेसन भएका एउटा ग्रुपहरू पनि छन् भने अर्का चाहिँ उनीहरूसित इन्टरनेट पहुँच छ तर त्यो अनलाइनको लिट्रेसी छैन। हेर्नुहोस्, यो डिजिटलाइजेसनको लिट्रेसी छैन, त्यस्ता ग्रुपहरू छन् भने कति पनि तपाईँको इन्टरनेटका केही पनि पहुँच नभएका अवस्थाहरू पनि हामीले चाहिँ भेटेका छौँ। अब यसमा वास्तवमा कसरी जाने त? किनकि अहिले यो विश्वविद्यालयको लागि नेपालमा भएका विश्वविद्यालयको अर्कै डाइनामिक्स छ र कतिपय प्राध्यापकहरू हामीसँग हेर्नुभयो भने अहिले अनलाइनको मात्रै हामी के कुरा गर्ने, उनीहरूको मेल आइडी नभएका पनि हामी कतिपय शिक्षकहरू छौँ, कतिपय प्राध्यापकहरू छौँ भने यसले विश्वविद्यालयमा एउटा प्याराडाइम सिफ्टको रूपमा ल्याएको र किनभने हामीले 1000 माइलको यात्रा पुरा गर्नु छ भने पहिलो स्टेप किन नहिँड्ने? त्यस कारणले यसलाई एकदमै पोजिटिभली लिनुपर्छ। तर यसका ड्रब्याक्सहरू, यसका कन्सिक्वेन्सेसहरूलाई इन्टिग्रेट गरेर सम्बन्धित सरकारले, सम्बन्धित प्रदेशको सरकार हुनसक्छ, स्थानीय सरकारहरू हुनसक्छ, आफ्ना विद्यार्थीहरूलाई कोअर्डिनेट गरेर कनेक्टिभिटीहरू हेरेर राज्यले त्यसमा केही सब्सिडाइज दिनुपर्ने हुन्छ कि अथवा त्यसका स्टेक होल्डरहरूलाई कसरी इन्टिग्रेट गर्ने भन्ने कुरा चाहिँ एउटा गभर्मेन्ट लेभलबाट पनि पोलिसी आउनु पर्यो, सम्बन्धित सेक्टरबाट पनि पोलिसी आउनु पर्यो र त्यस हिसाबले चाहिँ यसको चाहिँ एजुकेसनमा यसमा कसरी इम्पावरमेन्ट गर्न सकिन्छ भन्ने कुराहरू हेर्न पर्यो। र अहिले भर्खरै मैले यो अप्रिलको मिडमा
अहिले हामीले चाहिँ अहिले फलो गरिरहेको अवस्था के छ, अहिलेको वर्तमान अवस्था के हो? कलेजहरूमा अनलाइन शिक्षा चलाउन सुरु गरिएको छ, निर्देशन दिएको छ अथवा आफै गरेका हुन्, के छ अवस्था अहिले?
यस्तो छ सर, यसमा चाहिँ हामीले जुन निर्देशिका जारी गरिसकेपछि अहिले त्रिभुवन विश्वविद्यालयले एउटा मोडरेट ढङ्गबाट एउटा निर्देशन दिइसकेको छ र हामीले सम्पूर्ण हाम्रा आङ्गिक क्याम्पसहरू, हाम्रा कम्युनिटी क्याम्पसहरू, हाम्रा एफिलिएटेड कलेजहरूमा कसरी गर्न सकिन्छ भनेर हामीले चाहिँ क्याम्पस चिफ स्तरीय, डिन स्तरीय, क्याम्पसका प्रमुख स्तरीय चाहिँ हामीले चाहिँ छलफलहरू यही अनलाइन माध्यमबाटै छलफल गरेर यसलाई लैजानुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ, यसलाई अब कसरी हामीले पहुँचसम्म पुर्याउनुपर्छ, अब सरकारसँग कसरी डाइलेक्ट गर्ने। जस्तै त्रिभुवन विश्वविद्यालयको कुरा गर्नुभयो भने हामीले इन्टरनेटको लागि, वाइफाईको लागि नेपाल टेलिकमसँग पहिलो हामीले वार्ता गरेका थियौँ। त्यो वार्ताको कमिटीमा मेम्बरमा म पनि गएको थिएँ र नेपाल टेलिकमले नि एउटा केही शिक्षा प्याकेज भनेर लिएर आएको छ, त्यस्तै एनसेलसँग कुरा भएको छ, त्यस्तै अहिले सरले चाहिँ केही औजारहरूको नाम नलिनुहोस् भन्नुभएको थियो, त्यस्तै फ्री उपलब्ध हुने चाहिँ जुमदेखि लिएर माइक्रोसफ्टदेखि लिएर यिनीहरूसँग पनि एक किसिमको अन्डरस्ट्यान्डिङ बिल्डअप भएको छ। कसरी हामी एजुकेसन इन्स्टिट्युटलाई कोलाबोरेटिभ एप्रोचमा लान सकिन्छ भन्ने हिसाबमा हाम्रो छलफल कन्टिन्यू छ र विश्वविद्यालयले आफ्नो निर्देशिका अनुरूप चाहिँ अब यसलाई चाहिँ हामीले कोप गर्नुपर्छ भन्ने हिसाबमा गइसकेको छ। तर यसमा थुप्रै पाटाहरू छन्। एउटा पेडागोजीको कुराहरू हुनसक्छ, इभ्यालुएसनको कुराहरू छ, क्लास लिन सकिएला तर त्यसलाई परीक्षा कसरी गर्ने, त्यसको इभ्यालुएसन कसरी गर्ने, हाम्रा चाहिँ कतिपय कन्टेन्टहरू, डिजिटल कन्टेन्टहरू छन् कि छैनन्, अनलाइन फ्रेन्डली करिकुलमहरू छन् कि छैनन्, यी यावत कुराहरूमा अब एउटा अनुसन्धान गर्नुपर्ने जरुरी देखेका छौँ हामीले। यसमा यावत कुराहरूमा अब पोलिसीमा परिवर्तन गर्नुपर्ने कुराहरू देखेका छौँ। तर यसले एउटा चाहिँ स्थिति चाहिँ के क्रिएट गरेको छ भने अब हामी शिक्षकहरू, विद्यार्थीहरू हामी चाहिँ के त भन्दा डिजिटल्ली अथवा अनलाइन फ्रेन्डली अथवा टेक्नोलोजिकल्ली इनेबल हुन चाहिँ जरुर छ है भन्ने कुरा चाहिँ सन्देश चाहिँ जुन किसिमको अहिले एउटा किसिमको यो चाहिँ कोभिड-19ले यो किसिमको एउटा सिकाइ आएको छ, यो किसिमको एउटा लर्निङमा चाहिँ परिवर्तन भएको छ।
सिकाइ आएको छ।
यो डेफिनेटली एजुकेसन सिस्टमको लागि एउटा प्याराडाइम सिफ्ट नै हो नेपालको सन्दर्भमा भन्ने क्रममा चाहिँ मैले बुझेको छु। हजुर।
हुन्छ, सरसँग म फेरि जोडिने छु। म फेरि अब यहाँ सरले भने चाहिँ पोलिसीका कुरा, नीतिका कुरा गरिरहँदा नेपाल सरकारले के कस्ता नीति निर्देशनहरू जारी गरेको छ र त्यो कार्यान्वयनको पाटोमा छ त भन्ने विषयमा केही हदसम्म जानकारी दिनका लागि र अहिले बर्दघाट, नवलपरासी जिल्लाको बर्दघाट नगरपालिकामा शिक्षा शाखामा प्रमुख जिम्मेवारी सम्हाल्नु भएको छ इन्द्रबहादुर कुँवरजी हुनुहुन्छ, नगर शिक्षा प्रमुख। इन्द्र सर, के छ नीतिगत रूपमा, के छ, के सरकारले के निर्देशन जारी गरेको छ र तपाईँहरूले के गरिरहनु भएको छ शिक्षाहरूका लागि, शिक्षा क्षेत्रमा अनलाइनमा जाने वा नजाने, कसरी बालबालिकाहरूलाई अथवा चाहिँ कलेजका विद्यार्थीहरूलाई पढाइलाई निरन्तर दिने योजनामा हुनुहुन्छ भनिदिनुहोस् त।
धन्यवाद कृष्णजी। वास्तवमा अब केन्द्रीय सरकारले यो अनलाइनमा अनि यो भनौँ न विद्युतीय विद्यालय अनि विद्युतीय सिकाइ, विद्युतीय शिक्षण गर्नुपर्छ भनेर त्यो खालको नीतिहरू बनाएको छ, केन्द्रमा छ त्यो। त्यस्तै गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि यो आइसिटी मास्टर प्लान भनेर बनाएको छ। अब यो प्लान त बन्यो, अब यसलाई हामीले वास्तवमा हाम्रो जुन एउटा कार्यस्थल हो, वर्किङ प्लेसमा कसरी इम्प्लिमेन्टेसन गर्ने भन्ने सन्दर्भमा तयारी अझै पूर्ण रूपमा भइसकेको अवस्था छैन। र तथापि अब शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र यिनीहरूले पनि केही अनलाइन मेटेरियल्सहरू बनाएर अब यो विद्यार्थीहरूलाई उपलब्ध गराउने भन्ने प्रयास चाहिँ गरेको हामीले देखेका छौँ। र अब हामीले यसलाई बर्घाटसँग ल्याएर जोडेर हेऱ्यौँ भने वास्तवमा यहाँ केही विद्या जस्तै सुवर्णजीले पनि भन्नुभयो, केही विद्यालयमा अब अनलाइन क्लासहरू सञ्चालन भएको भन्ने कुरा हामी पनि सुनेका छौँ। वास्तवमा अब हामीले शिक्षा दिँदाखेरि education for all, education for all types of children भनेर हामीले त्यो चाहिँ भन्छौँ होइन। त्यो भन्दाखेरि हाम्रो कस्तो भने हाम्रा सबै तह तबकाका बच्चाहरू जुन दूर दराजमा छन् तिनीहरूले पनि त्यो अनलाइन शिक्षाबाट उनीहरूले शिक्षा चाहिँ ग्रहण गर्न पाउने अवसर हुनु त्यो चाहिँ जरुरी छ। नत्र हामी भनौँ जहाँनिर त्यसको पहुँच छ, पहुँच भएको ठाउँमा मात्रै अनलाइन शिक्षा दिने, पहुँच भन्दा बाहिरकालाई हामीले ख्याल गरेनौँ भने अनि त्यसले चाहिँ त्यति राम्रो सन्देश दिँदैन। किन भन्दा हामीले शिक्षा दिँदा त सबैलाई समान दिनुपर्छ, सोसल जस्टिसका कुराहरूलाई पनि हेर्नुपर्छ अनि इक्विटीका कुराहरूलाई पनि हेर्नुपर्छ होइन। हामीले सबै डाइमेन्सनलाई केलाएर हेरेर अब अहिलेको हेर्नुपर्छ भने अर्कोतर्फ अनलाइनमै जान नहुने भन्ने चाहिँ होइन, अनलाइनमा जानुपर्छ, तर यसमा तयारीको साथ जाउँ। अनि जस्तै हामीलाई हजुर
के छ नेपाल सरकारले तय गरेको यो नीति अनुसार सबै विद्यार्थी सबै तहका विद्यार्थीलाई समेट्न सक्छ? त्यसका लागि स्थानीय तहले के सुविधा नेट आफ्नै विद्यालय सामुदायिक विद्यालयहरूमा नेटको एक्सेस पुर्याउन नसकेको अवस्थामा टिचरहरूलाई चाहिँ यो नेट भनेको के हो, इमेल भनेको के हो भन्ने थाहा नभएको अवस्थामा अहिले चाहिँ के छ त? अब नगरले नेपालका धेरै अधिकांश यहाँ एउटा चाहिँ बर्दघाटको एउटा उदाहरण मात्र हो, यस्तो अवस्थामा कसरी अगाडि बढ्न सकिन्छ, के छ त?
वास्तवमा यसले धेरै कुराको डिमान्ड गर्छ। हेर्नुहोस्, यसलाई प्रभावी रूपमा हामीले अनलाइन एजुकेसनलाई कार्यान्वयन गर्ने हो भने सबभन्दा पहिला त हामीले एक्सेस पुर्याउनु पर्छ भन्ने भनिराखेको छु मैले होइन। अर्को चाहिँ इन्फ्रास्ट्रक्चरका कुराहरू पनि आउँछ, अनि तपाईँ इन्टरनेट फेसिलिटी पनि हुनु पर्यो, त्यसपछि विद्युतका कुरा हुनु पर्यो। अब त्यसलाई प्रयोग गर्न सक्ने खालको क्षमता चाहिँ शिक्षकहरूमा पनि हुनु पर्यो र त्यसै गरेर त्यसरी तयार गरेको मेटेरियल्सलाई विद्यार्थीहरूले पनि कसरी प्रयोग गर्ने भन्ने कुराहरूलाई पनि हामीले तिनीहरूलाई पनि त्यो प्रशिक्षण दिनुपर्ने हुन्छ। त्यसो हुनाले यसले ठुलो लगानीको डिमान्ड गर्छ। अब यसलाई अब एउटा सरकारले मात्रै सबै कुरा समाधान गर्न सक्छ भन्ने होइन, अरू अरू सङ्घ संस्थाहरूसँग पनि हामी हातीमालो गरेर यी कुराहरूलाई एउटा कोअर्डिनेटेड वेमा लिएर जानुपर्छ। र अहिलेकै सन्दर्भलाई हामीले यो जुन भनौँ न यो कोरोना भाइरस जुन हाम्रो यो कोभिड-19 छ, अब यसको परिस्थितिलाई हेर्ने हो भने त वास्तवमा हामी इमिडिएटली अनलाइन कक्षा चलाउनु पर्छ भन्ने सेन्समा हामी जानुपर्ने हुन्छ नै हेर्नुहोस् होइन। अब तर त्यसरी भन्दाखेरि पनि हामीले सबै बालबालिकाहरूलाई कसरी समेट्न सकिन्छ, स्रोत साधन हामीले कसरी जुटाउन सकिन्छ भन्ने कुरालाई पनि त्यत्तिकै महत्त्वको साथ हामीले हेर्नुपर्ने।
इन्द्र सर, मैले सोध्न खोजेको के भने अहिले संस्थागत विद्यालय र सामुदायिक विद्यालय सञ्चालन गरेर एउटा दुई खालको शिक्षा उत्पादन गर्यो, त्यसमाथि बेरोजगार शैक्षिक उत्पादन गर्यो भनेर भनिरहेको आरोप सँगसँगै फेरि सामुदायिक विद्यालय र इङ्ग्लिस र नेपाली खालका चाहिँ पढाइ सुरु गरेर इङ्ग्लिस मिडियम र नेपाली मिडियम सुरु गरेर फेरि अर्को दुई खालको शिक्षा एकै ठाउँ उत्पादन भन्ने अर्को आरोप छ। त्यसैमाथि फेरि तपाईँ एउटै क्लासमा केही विद्यार्थीलाई अनलाइनबाट पढाउँछ, केही विद्यार्थी घरमा बस्छन्, अनि त्यही फेरि विभेद हुँदा यो सम्भव छ? यसको निराकरणको उपाय तपाईँले केही सोच्नु भएको छ?
अब यस्तो हेर्नु, त्यही भएर मैले अघि पनि तपाईँलाई सोसल जस्टिसको कुरा गरेँ होइन। सोसल जस्टिसले के भन्छ भन्दा सबैले समान रूपमा त्यो अधिकारहरू पाउनुपर्छ र उनीहरूले उपयोग गर्नु पाउँछ भन्ने कुरा हो। र यस्तो दुई किसिमको शिक्षा उत्पादन गर्नु पनि हुँदैन। र मैले यहाँहरूलाई भने जस्तै उसको बर्घाटकै कुरा लिने हो भने 20-25% मात्रै एक्सेस होला त्यो अनलाइन कक्षाको सुविधाहरू दिन सक्ने र ग्रहण गर्न सक्ने, तर अरू तपाईँको 60, 70, 75%ले त त्यो खालको सुविधा लिन नपाएपछि त्यहाँ त ग्याप त निस्क्यो नि त, बिचमा त ग्याप त देखियो। त्यही भएर त्यो ग्यापलाई हामीले मिटिगेट गर्नै पर्छ। र त्यसरी अब यति हुने बित्तिकै के हुन्छ भने एउटा मनोवैज्ञानिक खालको त्रास पनि विद्यार्थीहरूमा आउँछ। उनीहरूले अनलाइनबाट पढे, अगाडि बढिसके, हामीले त अहिलेसम्म पनि पढ्न पाएछौँ भनेर उनीहरू झन् उनैमा मोनोटोनस हुनसक्छ होइन। त्यो हिसाबले पनि हामीले अब यस्ता खालका कुराहरूलाई अलि अलि बृहत रूपमा हामी छलफल गरेर तयारीको साथ हामी अगाडि बढ्नुपर्छ।
हुन्छ, यहाँसँग म फेरि आउनेछु। हुन्छ, म तपाईँसँग फेरि आउनेछु। म अब जान चाहन्छु, हामी यति धेरै कुरा सुनिसकेपछि यो इन्टरनेट अर्थात् अब हामी अनलाइन कक्षा चलाउने भनिरहँदा हामीसँग इन्टरनेटका कुरा हुन्छन्, विभिन्न प्रविधिका कुरा हुन्छन्, धेरै कम्पनीहरू पनि छन्। अब यिनीहरूले पनि त सेवा दिनुपर्ने एउटा दायित्व हुन्छ, कसरी दिने कसरी पुर्याउने यिनीहरूले पनि योजना लिएको होला। म सर्वप्रथम अब जान चाहन्छु नेपालका लागि बिजनेस डेभलपमेन्ट म्यानेजमेन्ट माइक्रोसफ्ट इन नेपालका दिपेन्द्र बज्राचार्यजी ललितपुरबाट अहिले हामीसँग हुनुहुन्छ। दिपेन्द्रजी, अब यो सबै कुरा सुन्नुभयो, अब तपाईँहरूले यो सबै विद्यालयहरूलाई अथवा सबै विद्यार्थीहरूलाई शिक्षकहरूलाई इन्टरनेटको सर्भिस के कसरी दिने प्लान भन्छ, दिन सक्नुहुन्छ अब?
नमस्कार हजुर, धन्यवाद छ। गाउँले जिल्ला चाहिँ एउटा जानकारी गराउन चाहेँ, म माइक्रोसफ्टबाट भएँ होइन। माइक्रोसफ्टले प्रोभाइड गर्ने सर्भिस भने कनेक्टिभिटी होइन, टेक्नोलोजी हो होइन।
हजुर,
हामीले चाहिँ अहिले यो सबै कुरा सुन्दा जस्तै सुवर्ण सरले, महानन्द सरले या इन्द्र कुमार सरले भन्नुभएको कुराहरू सबै रिलेभेन्ट छन् अहिलेका कुराहरू होइन। सबै बिट एन्ड पिसेसमा यो समय सापेक्ष छन् होइन। तर हाम्रो अहिलेको बाध्यता के हो भने कोभिड हो होइन। कोभिडले चाहिँ अहिले हामीले सम्भव छ अथवा सम्भव छैन भन्ने दुईवटा तर्कमा तर्क गर्नलाई हामीलाई सुविधा दिएको छैन। कोभिडले हामीलाई बाहिर जान नदिनुको लागि बाध्य पारेको छ। त्यो कन्टेक्स्टमा स्कुल कलेजलाई कसरी चलाउने भन्ने हाम्रो ओरिएन्टेसन हुनु पऱ्यो। पहिलो कुरो हाम्रो सोच नै पोजिटिभ हुनु पऱ्यो कि ओरिएन्टेसन नै कसरी गर्ने भन्नेतिर जानु पऱ्यो, कसरी हुँदैन भन्ने कुरातिर फोकस गर्नु भएन। कसरी गर्नको लागि समस्या के छन् त्यसलाई आइडेन्टिफाई गरौँ अनि त्यसपछि त्यसलाई मिटिगेट गर्ने उपायहरू गरौँ होइन। यहाँले अलाउ गर्नुहुन्छ भने हामीले एउटा फ्रेमवर्क तयार गरेका छौँ। म स्क्रिन सेयर गर्छु, माइन्ड नगर्नु होला, गरौँ
होइन, सेयर गर्नुहोस्, सेयर गर्नुहोस्।
ल। किनभने यो मैले मौका के को रूपमा लिएँ भने हजुरले यो धेरै कुराहरू बिट एन्ड पिसेसमा आए होइन। माइक्रोसफ्टले चाहिँ नै यसलाई एउटा फ्रेमवर्क नै बनाइसकेको छ कि। मेरो स्क्रिन देखिएपछि भन्नु होला,
हजुर, स्क्रिन देखिरहेछ।
देख्नु भएको छ है।
हजुर।
अब यहाँले देख्नुभयो हेर्नुहोस्, यो एउटा चाहिँ नि डिस्टेन्स लर्निङ अथवा डिजिटल लर्निङ अथवा टिचिङको लागि चाहिँ चाहिने आइडियल सिचुएसन भनेको चाहिँ यो हो। किनभने डिस्टेन्स लर्निङ भनेको आजको कुरा मात्र होइन, अब यो माइक्रोसफ्ट, गुगल, मुडल जस्ताले चाहिँ नि प्र्याक्टिस गरेको वर्षौँ भइसकेको छ, बिसौँ वर्ष भइसकेको छ। नेपालमा मात्रै यो कोभिड आएपछि मात्रै यो चर्चाको विषय भएका हुन् होइन। अब यहाँले हेर्नुभयो भने यो सबै कुरालाई पहिलो कुरो फाउन्डेसनको रूपमा हजुरले हेर्नुभयो तलपट्टि भन्ने एउटा के चाहियो, अन्डरलाइन टेक्नोलोजी चाहियो होइन। अब अहिले अब म माइक्रोसफ्टमा भएको कारणले गर्दा माइक्रोसफ्ट टेक्नोलोजी कुरा गरेँ, यहाँ अरू पनि धेरै टेक्नोलोजीको कुराहरू छन्। त्यसपछि त्योभन्दा पनि तल चाहिने के त भन्दाखेरि यो अब बिजुलीको कुरा पनि रहेछन्, अब काहीँ काहीँ चाहिँ बिजुली नपुगेको गाउँहरू पनि होलान्। अब एटलिस्ट बिजुली पुगिसके भन्ने एउटा मान्यता कायम गर्ने हो भने इन्टरनेटको कनेक्टिभिटी अनि क्लाउड फर्स्ट भन्ने पोलिसी चाहिँ हामीलाई एकदमै जरुरी भइसकेको छ। किनभने यो जुन टेक्नोलोजी चाहिँ ल्याउनको लागि अहिले जुन हजुरले चलाउने जुम या माइक्रोसफ्ट टिम या गुगलको चाहिँ गुगल क्लासहरूका जस्ता जुन इन्फ्रास्ट्रक्चरहरू छन्, यो नेपाल सरकारले चाहिँ इन्भेस्टमेन्ट गरेर अथवा कुनै व्यक्तिगत या चाहिँ यो प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट गरेर गर्न सक्ने स्थितिमा छैन। यसलाई चाहिने जुन इन्फ्रास्ट्रक्चर भनेको एकदमै ठुलो अर्बौँ रुपियाँको इन्भेस्टमेन्ट चाहिने हुन्छ। जुन अब माइक्रोसफ्ट जस्तो कम्पनीले चाहिँ धेरै जसो टेक्नोलोजी फ्रीमा दिइरहेछ। किन त भन्दाखेरि यो शिक्षा क्षेत्र र चाहिँ जुन च्यारिटी क्षेत्रलाई चाहिँ हामीले सिएसआरको रूपमा लिन्छौँ र यसलाई चाहिँ फ्री सर्भिसको रूपमा नै एक्सटेन्ड गरिरहेछौँ होइन। त्यस्तै टेक्नोलोजीको त्यो हकमा चाहिँ नि अब माइक्रोसफ्टकै कन्टेक्समा कुरा गर्नुभन्दा अफिस 365 र एजुर भन्ने दुईवटा टेक्नोलोजी छन्। र हजुरले यो देब्रेमा देख्नुभयो भने यहाँ अरू धेरै कुराहरू छन्, यहाँ याद गर्नुभयो भने जस्तै यो भिडियो कन्फरेन्सिङ मात्रै होइन सल्युसन। हजुरले अकाउन्टिङ कसरी चलाउनुहुन्छ अब यो स्कुल जानु पाउनु भएन भने होइन, या स्टुडेन्टको चाहिँ इन्फर्मेसन म्यानेजमेन्ट कसरी गर्नुहुन्छ हजुरले, अब बस चलिहाल्यो भने बसको ट्रान्सपोर्टेसन म्यानेजमेन्ट कसरी गर्नुहुन्छ, किनभने अब त तपाईँको फेजेसमा चाहिँ अब विद्यार्थीलाई लिएर जानु पर्ला। हिजो तपाईँले 40 जना बोक्नु भएको गाडीमा अब 15 जना बोकेर जानु पर्ला, त्यसलाई तपाईँ सिफ्टमा कसरी म्यानेज गर्नुहुन्छ होइन। अब स्कुलै सञ्चालन भयो भने पनि स्कुल सञ्चालन हुँदा अब हिजो 21 जना राखेर पढाइराख्नु भएको क्लासमा त अब 7 जनाभन्दा बढी राख्नु पाउनुहुन्न। यहाँले सेल्फ डिस्टेन्स मेन्टेन गर्नु पर्यो। अर्को 1.5 वर्ष 2 वर्ष जबसम्म खोप तयार नहुन्जेलसम्म त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ होइन। यी यो भयो। त्यस्तै अर्को भिडियो कन्फरेन्स सँगसँगै तपाईँको लर्निङ म्यानेजमेन्टका कुराहरू छन् होइन। यहाँले चाहिँ नि भिडियोमा कुरा गरिसकेपछि होमवर्क कसरी दिनुहुन्छ स्टुडेन्टलाई, होमवर्क दिइसकेपछि फाइल कसरी सेयर गर्नुहुन्छ होइन, फाइल सेयर गरिसकेपछि यहाँले एक्जाम कसरी लिनुहुन्छ अनलाइनमा, अनि एक्जाम दिइसकेपछि त्यसको सर्टिफिकेट कसरी इस्यु गर्नुहुन्छ, यी सबै कुराहरू तपाईँको लर्निङ म्यानेजमेन्टका कम्पोनेन्ट हुन् होइन।
त्यस्तै रिसर्च र डेभलपमेन्ट पनि तपाईँले अब अहिले कसरी गर्नुहुन्छ? हिजोको दिनमा यो स्कुल कलेजमै गएर कुनै ल्याबमा गरिरहेको होला भने अब त ल्याबमा एक्सेस हुँदैन, यहाँले घरमै बसेर त्यसको ल्याबहरू कसरी चाहिँ एक्सेस गर्नुहुन्छ? अब माइक्रोसफ्टले दिने चाहिँ एआई ल्याब र चाहिँ एजरको चाहिँ एजर फर स्टुडेन्ट भन्ने कार्यक्रमहरू छन्। यीहरू हामीले यो यसमा आउने प्रायः जसो कार्यक्रमहरू हामी सम्पूर्ण रूपमा फ्रीमा दिने गरिरहेछौँ। यी सबै कुरा अहिले नेपालको कन्टेक्समा सबै गर्न सकिँदैन, होइन? त्यसको लागि चाहिँ हामीले के सोच्यौँ त भन्दाखेरि यसलाई स्लिम डाउन गरौँ, पहिलो स्टेप चालौँ, होइन? पहिलो स्टेप के हुनसक्छ त भन्दाखेरि जस्तै कोलाबोरेसन र लर्निङ जुन अब्जेक्टहरू छन्, जुन हजुरले अपलोड गर्ने र डाउनलोड गर्ने भन्ने जुन टर्म युज गर्नुभयो, त्यसलाई हामी यो लर्निङ अब्जेक्ट रिपोजिटरी भन्छौँ। आज जस्तै अहिले यो कार्यक्रम भइरहेछ, रेकर्ड गरिरहेछौँ, ल लाइन झट्ट गइहाल्यो तपाईँको भने केही प्रब्लम भएन, मैले रेकर्ड गरिरहेको छु, यो रेकर्डलाई म फेरि अपलोड गरिदिन्छु, यहाँले फुर्सदको समय सुन्नु होला, होइन?
हजुर,
प्रब्लम भएन। त्यस्तै लर्निङ म्यानेजमेन्टको कुरा चाहिँ असाध्यै इम्पोर्टेन्ट छ। यो लर्निङ म्यानेजमेन्ट नभइकन तपाईँको यो डिस्टेन्स लर्निङ कम्प्लिट हुँदैन। त्यसको लागि विभिन्न टेक्नोलोजीहरू छन्, फ्री ओपन सोर्सको रूपमा यो मोडल जस्ता चाहिँ नै टेक्नोलोजीहरू छन् जुन तपाईँले आफ्नै सर्भर छ भने आफ्नो सर्भरमा राख्दा पनि हुन्छ, नत्र हामीले यो हाम्रो ठाउँमा पनि होस्ट गरेर दिन सक्छौँ, होइन? अनि अर्को इम्पोर्टेन्ट कुरा के त भन्दाखेरि कन्टेन्टका कुराहरू, होइन? अहिले कन्टेन्ट नै डिजाइन भएको छैन। अघि सुवर्ण सरले सायद भन्नुभयो कि जस्तै भिडियो कन्फरेन्सबाट 15 मिनट चाहिँ नै हामीले पढायौँ, बाँकी दिनभरि के गर्ने त, कन्टेन्ट खै त विद्यार्थीको लागि दिनको लागि। जस्तै अहिले बजारमा हेर्नुभयो भने निमा एकाडेमी भयो, यहाँले अरू अरू थुप्रै जुन जुन छन् तपाईँको प्रोभाइडरहरू, उनीहरूले डिजिटल कन्टेन्ट बनाइरहेका छन्। इभन नेपालको यो करिकुलम बोर्डले पनि बनाएको छ भनेर मैले सुन्छु। त्यो सबै कन्टेन्टहरूलाई चाहिँ एउटा अभाइलेबल पोजिसनमा चाहिँ अब राख्नुपर्ने भयो क्या।
डिजिटल क्लास तयार गर्नु
यो चाहिँ नि हजुर डिजिटल क्लास तयार गर्नु पऱ्यो क्या। त्यो भएपछि विद्यार्थीहरूले यो सर मिसहरूसँग चाहिँ नि तपाईँ अनलाइन फोटो हेरेर चाहिँ नि कुरा गरेर नपाएको बेलामा पनि कसरी पढ्ने त? जस्तै यो अघि सुवर्ण सरले भन्नुभयो के अरे है, एउटा यो थुप्रै कन्टेन्टहरू, यो फ्री ओपन सोर्स कन्टेन्टहरू छन् कि त्योहरू अभाइलेबल गर्न सकिन्छ।
हो। सुन,
यो चाहिँ फ्रेमवर्क हो, यसमा चाहिँ बसेर हामीले चाहिँ नि काम गर्नुपर्छ कि जस्तो लाग्छ।
भनेपछि जे समग्रमा यसको लागि माइक्रोसफ्ट कम्पनीले पनि तयारी छ, दिन सक्छ नेपालका कुनै पनि कलेज वा विद्यार्थीहरूको लागि लर्निङ कक्षा, डिजिटल कक्षाको लागि पूर्ण यो चाहिँ दिन पूर्ण रूपमा सर्भिस दिन तयार छ भन्न सक्नुहुन्छ यहाँ?
सकिन्छ हजुर। यसमा अलिकति मैले जोड्न चाहेँ जुन हजुरको यो कनेक्टिभिटी र चाहिँ यो जुन पोलिसीका कुराहरू भइरहेको थिए, जस्तै पोलिसीमा चाहिँ अब तुरुन्तै जस्तै अब हाम्रो टियु जस्तो संस्थाहरू छन् जुन एकदमै के अरे मान्य संस्थाहरू छन्, उहाँले गरेर चाहिँ यो पोलिसीमा क्लाउड फर्स्ट भन्ने पोलिसी तुरुन्तै राख्नु पऱ्यो लर्निङमा, होइन? दोस्रो कनेक्टिभिटीमा चाहिँ नि जुन तिन किसिमका प्रोभाइडरहरू छन् नेपालमा, पहिलो छन् राष्ट्रको जुन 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 टेलिकम भनेर नेपाल टेलिकम छ, होइन? त्यस्तै अरू तपाईँको एनसेल भए, अरू तिन चारवटा छन् दूरदराजमा चाहिँ तपाईँको प्रोभाइड गर्ने, टेलिकम प्रोभाइड गर्नेहरू, उहाँहरूलाई चाहिँ जम्मा गरेर एउटा स्ट्राटेजी बनाउनु पर्यो। जस्तै यी टेक्नोलोजीहरू जस्तो कसो हुन्छ भने इन्टरनेटको दुरुपयोग पनि भएको सुनिन्छ नि, होइन? अब यहाँले इन्टरनेट दिनुभयो, बच्चालाई फोनमा चाहिँ इन्टरनेट दिनुभयो, अब चाहिने नचाहिने हेरेर इन्टरनेटको चाहिँ नि यो डेटा प्याकेज नै सकाइदिन्छन्। उनीहरूलाई त्यो रोक्नको लागि जुन चाहिने यो जुन सामग्रीभन्दा अरू सामग्री नचल्ने गरेर पनि इन्टरनेट दिन सकिन्छ। त्यसको लागि हामीले के गरेका छौँ, एउटा उदाहरण हजुरको लागि, सेलकम, मलेसियामा सेलकम जुन अहिले नेपालको एनसेल छ उसैको दाजुभाइ हो, सेलकमसँग मिलेर के गर्यौँ त्यो भन्दाखेरि यो अफिस 365 भन्ने टेक्नोलोजी बाहेक अरू के पनि नचल्ने गरेर स्टुडेन्ट र टिचरहरू सम्पूर्ण मलेसियाभरिका चाहिँ स्टुडेन्ट र टिचरलाई हामीले इन्टरनेट नै फ्री गरिदियौँ। हामीले होइन, सेलकमले गर्यो।
भनेपछि आउट अफ ट्र्याक रोकिने भयो यसले,
एक्ज्याक्टली हजुरको अब तपाईँको नचाहिने कन्टेन्ट हेर्ने जुन तपाईँको
किनभने विद्यार्थीले पढ्ने बहानामा अन्यत्र जान सक्दा, अझ शिक्षकले अन्य जाला भनेपछि आउट अफ ट्र्याक चाहिँ टपमा चाहिँ एउटा के भन्छ उसमा रेक्स चलाइरहने घोडालाई टप लगाए चाहिँ होइन, बगिया चलाएको ठाउँलाई चाहिँ त्यो पढ्ने विद्यार्थी पढाइभन्दा बाहिर जान चाहेन, शिक्षक बाहिर जान पाएन, यो चाहिँ ट्र्याकमा ल्याउन सक्ने सम्भावना हुन्छ।
हजुर बिल्कुलै बिल्कुलै त्यो कुरा भयो। अर्को कनेक्टिभिटीको सन्दर्भमा पनि अझै स्ट्याटिक्स हेर्नुहोस्, मैले नेपाल टेलिकमको एउटा पेज खोलिरहेको छु होइन, यहाँ भनिरहेको छ 63% तपाईँको हाम्रो इन्टरनेटको पेनिट्रेसन भइसकेको छ नेपालमा। यो अलिक पुरानो डेटा हेर्नुहोस्, नयाँ डेटा त मलाई अहिले हेरेको छैन। यो नेपाल टेलिकमकै साइट हेर्नुहोस्, तपाईँको अफिसियल छ त्यहाँ हेर्नुहोस्। अर्को तपाईँले त्यो मोबाइल टावरको पेनिट्रेसन हेर्नुभयो भने अहिले तपाईँको मोबाइल टावरको पेनिट्रेसनमा 90 कति पर्सेन्ट छ हेर्नुहोस् है, 95.62% छ हेर्नुहोस्, 95.62% भनेपछि त जहाँ जहाँ मोबाइल टावर पुगेको छ तिनीहरूलाई उहाँहरूलाई चाहिँ इन्टरनेट दिने कुरामा मात्र नै हो। यहाँ समस्या के हो भने तपाईँको टेक्नोलोजीको पहुँच नपुग्या होइन, यसको अफोर्डेबिलिटीको प्रब्लम हो, तपाईँको अलिक महँगो भयो।
हो, भनेपछि हामीले सदुपयोग गर्न पनि सकिरहेर नै छौँ हामीले,
हजुर हजुर, यसको चाहिँ सदुपयोग गर्न चाहिँ हामीले नजानेको भन्नु पर्ला होइन, यो जुन नजानेको भन्नु पर्ला।
किनभने नजानेको।
त्यसले गर्दाखेरि अहिले आजको मिटिङ जुन हाम्रो कलमा टेक्नोलोजीको नाम नल्याउँ भन्दा भन्दै पनि टेक्नोलोजी चाहिँ नाम लिनुपर्छ भन्छु मैले होइन। किन अहिलेको समस्या के हो भने हाम्रा टिचर या चाहिँ स्कुलहरूमा यी विभिन्न अभाइलेबल टेक्नोलोजी जुन फ्रीमा अभाइलेबल छन् त्यो कहाँ गएर लिने भन्ने कुरा नै जानकारी छैन। यो मैले देखेँ समस्या सबभन्दा ठुलो।
हुन्छ हुन्छ हुन्छ, यहाँसँग म फेरि जोडिन्छु। म फेरि एकैछिन फेरि म प्रदीप कण्डेलसँग जान चाहन्छु, काठमाडौँ हुनुहुन्छ, माइक्रोसफ्ट अजुर कन्सल्टेन्ट हुनुहुन्छ। यो हामी धेरै कुराहरू छलफल यहाँले सुनिरहनु भएको छ, सबैका कुरा सुनिरहँदा विशेष गरी यो प्रविधिलाई कसरी नेपालमा प्रविधि मैत्री विद्यालयहरू र प्रविधि मैत्री शिक्षक, अभिभावक र विद्यार्थी बनाउन सकिन्छ होला, तपाईँलाई के लाग्छ?
हजुर सर, प्रश्नको लागि धन्यवाद। सो अब यसलाई प्रविधि मैत्री बनाउनको लागि के गर्न सकिन्छ भन्ने प्रश्नको जवाब म कसरी दिन चाहन्छु भन्दाखेरि चाहिँ I think हामीले पहिलो कुरा त भर्खरै चाहिँ जे हाम्रो यति धेरै कुरा डिस्कस भइसकेको छ होइन, यो डिस्कसनमा चाहिँ हामीले विभिन्न टुल्स र सफ्टवेयर एप्सहरू चाहिँ अलरेडी बजारमा अभाइलेबल नै छ होइन भन्ने कुरा छ नि त होइन। सो त्यसलाई चाहिँ हामीले कसरी एडप्ट गर्ने भन्ने कुरा चाहिँ हामीले फोकस गर्नुपर्छ जस्तो लाग्छ क्या। किन भन्दा चाहिँ एडप्सन नै के हो, कसरी त्यसलाई हामीले चाहिँ युज गर्ने त होइन। सो टेक्नोलोजी अलरेडी त्यहाँ छ, एप्सहरू छ, कुनै कमी छैन, वर्ल्ड क्लास एप्सहरू हाम्रो घर घरमा आइपुगेको छ छन चाहिँ, तर त्यसलाई चाहिँ हामीले रिकगनाइज गर्न सकिरहेको छैनौँ। र I think पहिलो कुरा भनेको त रिकगनाइज गर्नु पर्यो, र गरिसकेपछि दोस्रो कुरा भनेको चाहिँ त्यसलाई चाहिँ हामीले कसरी त्यसलाई एडप्ट गर्ने त। एडप्ट गर्नको लागि चाहिँ I think यो चाहिँ विद्यालयले नै इनिसिएटिभ लिनुपर्छ जस्तो लाग्छ। पहिलो कुरा त युनिभर्सिटिजहरूले नै इनिसिएटिभ लिनुपर्छ होइन। अनि त्यो इनिसिएटिभ लिइसकेपछि चाहिँ एउटा चाहिँ फेज हुन्छ, जुन फेजमा चाहिँ सुरुमा चाहिँ त्यति सजिलो चाहिँ हुँदैन, नयाँ टेक्नोलोजी चाहिँ युज गर्नको लागि कुनै पनि अवस्थामा सजिलो चाहिँ हुँदैन। तर त्यसलाई एउटा चाहिँ हाम्रो डिसिप्लिनको रूपमा लिएर जान सक्यौँ भने I think त्यो स्लोली हामीले त्यसलाई एडप्ट गर्न सक्छौँ जस्तो लाग्छ।
जस्तो अहिले जति पनि विभिन्न कम्पनीका यी एप्सहरू आइरहेका छन्, चाहे जुमका कुरा गरौँ, चाहे माइक्रोसफ्टकै कुरा गरौँ, चाहे गुगलकै कुरा गरौँ, यी सबैमा सदुपयोग गर्ने यहाँले भने चाहिँ सदुपयोग गर्नका लागि सबैलाई प्रमोट गर्नुपर्ने वा शिक्षित गर्नुपर्ने पहिलो पाठ देखिएको छ। यो सरल र सहज उपाय के हुन सक्छ कि जो यो बजारमा बस्ने मात्र होइन, सर्वसाधारण गाउँघरमा बस्नेहरूका लागि पनि यो प्रविधि प्रयोग गर्न सक्ने, दक्ष बनाउन सक्ने तपाईँ एउटा प्राविधिक पाठ हुन्छ, कसरी सक्छ?
हजुर,
जस्तै अहिले चाहिँ इन्द्र सर हुनुहुन्छ, सरकारी नीति नियमको तर्फबाट केही भए पनि नगरका एउटा क्षेत्रलाई उहाँले कार्यान्वयन गर्न सक्नुहुन्छ, उहाँको देखेर अन्य नगर क्षेत्र गाउँटोल हुँदै केन्द्रसम्म पुग्न सक्छ। के देख्नुहुन्छ तपाईँले प्राविधिक क्षेत्रबाट यो?
सो लाइक मैले अघि नै भने जस्तो चाहिँ I think हामीले चाहिँ सुरुमा चाहिँ अवेरनेस बिल्डिङ पनि गर्नुपर्छ जस्तो लाग्छ होइन, कि लाइक कति जानकारी पनि छैन र यसको चाहिँ भ्याल्यु हामीले बुझेको छैनौँ जस्तो लाग्छ। हामीले चाहिँ अनलाइन एजुकेसन अथवा चाहिँ अनलाइन लर्निङलाई चाहिँ हामीले मेबी यो भिडियो कन्फरेन्सिङमा मात्रै हामी मोर फोकस भएको छौँ कि जस्तो लाग्छ मलाई होइन। तर त्यो यो अनलाइन एजुकेसन भनेको यो बियोन्ड त्यो छ क्या, जसमा चाहिँ हामी हेर्न सक्छौँ मात्रै स्टुडेन्ट र टिचर बिचको कम्युनिकेसन्स मात्रै नभइकन ब्याकइन्डमा चाहिँ डकुमेन्टेसन्सहरू कसरी सेयर गर्ने त होइन, के अरे असाइनमेन्ट्सहरू कसरी दिने, कसरी अनलाइन प्लेटफर्मबाट चाहिँ कसरी लिने त। यो भनौँ न, यो फर इक्जाम्पल माइक्रोसफ्ट जस्तो संस्थाले चाहिँ त्यो टुल्सहरू अलरेडी अभाइलेबल बनाइदिइसकेको छ क्या, र त्यो फ्री अफ कस्ट नै अभाइलेबल बनाइदिएछ भने चाहिँ त्यसलाई हामीले एक्सप्लोर किन नगर्ने होइन। र not just Microsoft, यसमा चाहिँ हामी गुगलले त्यसै गरी दिइरहेको छ होइन, त्यसै गरी चाहिँ अरू भनौँ न वर्ल्ड लिडिङ सफ्टवेयर कम्पनीजहरूले त्यसरी नै फ्रिली अभाइलेबल गराइरहेछ भने त्यसलाई हामीले चाहिँ कसरी एडप्ट भनौँ न एडप्ट गर्नुपर्छ जस्तो लाग्छ, गर्न सकिन्छ जस्तो।
तपाईँ अहिले दिइरहेका जति पनि यो माइक्रोसफ्टदेखि लिएर जुमदेखि लिएर गुगलदेखि सब जति पनि दिइरहेका छन्, यसको अहिले चाहिँ पछिल्लो समयमा मानिसहरूले यो पहिले तयार भए पनि जब विपद आइलाग्छ अथवा अहिले कोभिडले यो सिकाइ गरेको छ होइन, सिकेका छन्, प्रयोग गर्न थालेका छन्, अहिलेको प्रयोग गर्ने शैलीप्रति तपाईँ के भन्नुहुन्छ?
अहिलेको प्रयोग गर्ने शैली चाहिँ कस्तो अवस्थामा छौँ अहिले भन्दाखेरि चाहिँ I think more ढिलो या चाँडो हामीलाई यो अवस्थामा त आउनै पर्ने थियो। भनौँ न online education is the future भन्ने कुरा त हामीले यसै पनि बुझिरहेकै नै हो होइन। I think यो चाहिँ मेबी 5 वर्ष 10 वर्षपछि चाहिँ जुन अवस्थामा जानुपर्ने थियो जस्तो लाग्छ, त्यो कुरा चाहिँ अहिलेको यो क्राइसिसले गर्दा चाहिँ एकदमै अचानक सबैले चाहिँ नलिई भएको छैन, हामी त्यस्तो अवस्थामा छौँ होइन। सो एक प्रकारले त मैले यो जुन अहिलेको यो क्राइसिसको इन्भाइरोमेन्टलाई चाहिँ मैले यसलाई पोजिटिभली पनि लिइरहेको छु होइन। हामी जुन सायद कति अर्गनाइजेसनहरू या त कति विद्यालयहरूले, युनिभर्सिटिजहरूले मेबी 10 वर्षपछि चाहिँ या त हामी अहिले रेडी छैनौँ, यो चाहिँ हामीले 5 वर्षपछि या 10 वर्षपछि गर्नुपर्छ यो कुराहरू भनेर जसरी यो डिस्कसन भइरहेको थियो भने चाहिँ अहिले आएर चाहिँ यो क्राइसिसले गर्दा चाहिँ हामी एक प्रकारले बाध्य पनि भएको छौँ कि हामीले आजैबाट गरौँ यो कुरा होइन, अहिले नै गर्नुपर्छ जस्तो लाग्छ होइन। किन भन्दा मोरलेस ढिलो या चाँडो यो फ्युचर यही नै छ, अनलाइन नै छ के होइन।
ठिक छ। त्यो भनिरहँदा मैले अघि फेरि म दोहोऱ्याएर सुन्न चाहेँ, नेपाल सरकारले गभर्मेन्टले यो टेक्नोलोजी हिसाबमा के के सुधार गर्यो भने ती सर्वसाधारणसम्म पहुँच पुग्न सक्छ, टेक्नोलोजी हिसाबले कसरी जाँदा ठिक हुन्छ, तपाईँको अनुभवले के भन्छ?
हजुर, ओके, मेरो अनुभवले के भन्छ भन्दाखेरि चाहिँ like in terms of technology चाहिँ हामीसँग पर्याप्त छन्, टेक्नोलोजीको कुनै कमी छैन हामीसँग होइन। काइन्ड अफ अघि नै हामीले डेटा पनि हेऱ्यौँ, त्यो डेटा हेर्दाखेरि चाहिँ इन्टरनेट कनेक्टिभिटी पनि मोरलेस भनौँ मेजोरिटी अफ the प्लेसेसमा मेजोरिटी अफ पिपललाई चाहिँ एक्सेस छ होइन। सो I think cost नै मेन फ्याक्टर जस्तो लाग्छ। हामीले चाहिँ यो अलिकति यो कस्ट भन्दाखेरि चाहिँ टेक्नोलोजीको कस्ट भन्दा पनि I think कनेक्टिभिटीको कस्ट नै मुख्य कारण जस्तो लाग्छ मलाई। यदि चाहिँ हामीले एजुकेसन सेक्टरमा चाहिँ यदि भनौँ न कुनै प्याकेजको रूपमा अथवा चाहिँ कुनै भनौँ न इन्टरनेट सर्भिस प्रोभाइडरसँग चाहिँ युनिभर्सिटीले अथवा चाहिँ मन्त्रालयले चाहिँ कुनै फर्म अफ एमओयु गरेर यदि चाहिँ इन्टरनेट सजिलै या सुपथ मूल्यमा अथवा चाहिँ मेबी फ्री नै यदि अभाइलेबल गराउन सकिन्छ एजुकेसन पर्पजको लागि भने चाहिँ I think मैले त अरू कुनै भनौँ न अफकोर्स एडप्सन अर्को ठाउँमा छ, हामीले चाहिँ लर्न गर्न सक्छौँ, सुरुमा चाहिँ सिक्नु पऱ्यो कि कसरी टेक्नोलोजिजहरूलाई युज गर्ने भनेर हामीले सिक्न सक्नु पऱ्यो। तर बाँकी चाहिँ मलाई त्यस्तो च्यालेन्जेस छ जस्तो चाहिँ मलाई लाग्दैन। So cost is the key जस्तो लाग्छ मलाई। यो कस्टलाई चाहिँ हामीले चाहिँ भनौँ न कस्ट फ्याक्टरलाई हामीले हटाउन सक्यौँ भने I think हामी चाहिँ रेडी छौँ जस्तो लाग्छ।
हुन्छ, म थोरै अब
गाउँलेजी, म त्यसमा अलिकति एड गरिदिउँ यो पोलिसीको सन्दर्भमा नेपाल सरकारले के गर्नुपर्छ भन्ने सन्दर्भमा है, म अलिकति एड गरिहालेँ। पोलिसी सन्दर्भमा म अलिकति पहिल्यैदेखि नै यो एजुकेसन सेक्टरमा लागिरहेको कारणले गर्दाखेरि अलिकति अनुभव छ होइन। जस्तै नेपाल सरकारसँग थुप्रो रिसोर्स छ, जस्तो लगभग 7 अर्ब जतिको कम्प्युटर किनिसकेका छन् होइन। 18 अर्ब चाहिँ नेपाल टेलिकम अथोरिटीसँग आरटिडिएफ फन्ड भनेर बाँकी छ। 18 अर्ब जुन तपाईँले समाचारमा सुनिराख्नु भएको होला, नेपाल सरकारले तान्न खोजिरहेको छ त्यो पैसालाई होइन। त्यसको सदुपयोग खै भन्छु मैले, हेर्नुहोस्, यो त्यसको सदुपयोगको लागि दुईवटा कुरा इमिडिएटली गर्न सक्थ्यो। एउटा सबै यो जुन स्कुल र विद्यार्थीहरूको लागि चाहिने जुन इन्टरनेटको व्यवस्था थियो त्यो फन्डबाट अस्ति हामीले अर्को एउटा न्युज पनि सुनिरहेको थियौँ, 80 करोड चाहिँ हामीले राहत वितरण गर्ने भन्थ्यो। 80 करोडलाई डिभाइड बाई 3 करोड गरे भए 26.26 भनेको 26 लाख करिब चाहिँ प्रति व्यक्तिको चाहिँ भागमा पर्ने रहेछ। हेर्नुहोस्, नेपालमा एक अर्बभन्दा कम बाँड्दाखेरि 26 लाख पर्छ भने सोच्नुहोस् 18 अर्बलाई बाँड्यो भने कहाँ पुग्छ हाम्रो भागमा होइन। यत्रो चाहिँ हामीले राम्रो सदुपयोग गर्न सकेका छैनौँ, पहिलो कुरो। दोस्रो, नेपालमा जुन नेपाल टेलिकम अथवा चाहिँ एनसेल जस्ता संस्थाहरू छन् उहाँहरूसँग चाहिँ कोअर्डिनेट गरेर इन्टरनेटलाई स्पेसली यो विद्यार्थी प्याकेज र चाहिँ टिचर प्याकेज भनेर जुन मैले अघि भने जस्तै दुरुपयोग गर्न नमिल्ने गरी एकदम कन्ट्रोल वेमा सके फ्रीमा, नसके तपाईँको असाध्यै सस्तो मूल्यमा कसरी प्रोभाइड गर्ने, दुईवटा कुरा होइन। तेस्रो तपाईँ गर्न सक्ने भनेको पोलिसी। हजुर, पोलिसीमा चाहिँ के गर्नु पर्यो भने क्लाउड फर्स्ट, हरेक टेक्नोलोजी जुन तपाईँको अहिले यसमा लाग्ने टेक्नोलोजी छन् जुनमा चाहिँ यो नेपालमै सर्भर किनेर टेन्डर गराएर 5 वर्ष त्यसमा चाहिँ नि लफडा गरेर टेक्नोलोजी लन्च गरुन्जेलसम्म हामी चाहिँ नि अब कहाँ पुग्छौँ मलाई थाहा छैन। अनि त्यसको लागि जस्तो गुगल हो, थाहा छैन, धेरै अगाडि पुग्छौँ।
धेरै अगाडि पुग्यो। ठिक छ,
माइक्रोसफ्ट नेपाल, माइक्रोसफ्ट गुगल जस्ताहरूले जुन फ्रीमा एभाइलेबल गरिरहेछन् त्यसलाई लिन सक्ने बाटो चाहिँ खोलिदिनु पऱ्यो पोलिसीमा, त्यति भन्छ।
हुन्छ। म
कृष्णजी, मैले यसैमा थोरै एड गर्न चाहेँ है, जस्तो यसमा चाहिँ अब कसरी चाहिँ एक्सेस पुर्याउने भन्ने कुरामा चाहिँ
हजुर प्रदीप राख्नु।
किनकि विभिन्न तहका मान्छेहरू छन्, अहिले चाहिँ हामीले चाहिँ अब सबैको एक्सेसमा पुर्याउन गाह्रै हुन्छ होइन। इन्टरनेट चाहिँ जस्तो इन्टरनेट त आफू इन्टरनेट भएको क्षेत्रमा बस्दा बस्दै पनि अनि सबै अरू सुविधाहरू पाउने क्षेत्रमा बस्दा बस्दै पनि त्यसको पहुँच आर्थिक हिसाबले चाहिँ गर्न नसक्ने जस्तो हुन्छ होइन। अनि एकै परिवारमा एउटा मात्र बच्चा होइन कि अलि धेरै हुँदाखेरि चाहिँ उनी सबैजनालाई चाहिँ प्यारेन्ट्सको तर्फबाट, अभिभावककै तर्फबाट सबै कुरा गराउन सकिन्छ भन्ने कुरा अलिकति सम्भव नहोला। अनि जस्तो मैले यताको यहाँ जुन हामीले चाहिँ यहाँ चाहिँ प्रयोग गरिराखेको छौँ, मैले त्यो कुरा बताइदिन्छु, म आफैले पनि त्यसको युजर हो है। यहाँ चाहिँ हामीले कसरी गरिराखेको छौँ भन्दाखेरि चाहिँ हामीले जस्तो प्राइभेट सेक्टरबाटै पनि हामीलाई चाहिँ त्यो सुविधा उपलब्ध छ है। जस्तो हामीले प्राइभेट सेक्टरमै हामीले चाहिँ केही चाहिँ हाम्रो कन्डिसनहरू हुन्छ, जस्तो चाहिँ एउटा लिमिटेड आर्थिक हिसाबले चाहिँ अलिकति कमजोर भएको होइन, अथवा चाहिँ गभर्मेन्टको कुनै प्रोग्रामहरूमा चाहिँ आफू इन्क्लुड छ, जस्तै लाइक फुड स्ट्याम्प भयो अथवा चाहिँ घरमा चाहिँ सानो बच्चा छ है, त्यस्तोहरूलाई चाहिँ गभर्मेन्टले चाहिँ प्राइभेट सेक्टरसँग चाहिँ मिलेर यो सुविधा लिएको मान्छेहरूलाई चाहिँ इन्टरनेट एक्सेस अथवा डिभाइसहरू फ्रीली दिनु भनेको जस्तो त्यो खालको चाहिँ उनीहरूको प्रोग्राम हुन्छ। अनि म आफै पनि चाहिँ मैले त्यस्तो एप्लाई गरेँ। एप्लाई गर्ने बित्तिकै चाहिँ मलाई चाहिँ एउटा चाहिँ तपाईँको एक्सफिनिटी भन्ने कम्पनीले चाहिँ तपाईँको मन्थली जम्मा जस्ट $10, त्यो यहाँको लागि भनेको त्यो 10 रुपियाँ नै हो होइन। त्यो चाहिँ महिनाभरिको लागि जस्ट 10 रुपियाँमै मानौ, 10 रुपियाँमा उसले चाहिँ मलाई डिभाइस सहित, device plus service plus internet, त्यो सबै चाहिँ एकदम तपाईँको चाहिँ पढ्न मिल्ने खालको, तपाईँलाई चाहिँ सबै कुरा युट्युब सुट्युब एकदमै चाहिँ हाई डेफिनेसनको चाहिँ त्यो उहरू वेबसाइटहरू हाई ब्यान्डविथको त्यो युज नहुने खालको भन्दा पनि त्यस्तो खालको भन्दा पनि त्यस्तो खालको जस लर्निङको लागि चाहिँ पढ्नको लागि चाहिँ क्लास लिन चाहिँ सकिने खालको एकदम त्यसको लागि चाहिँ इनफ हुने खालको चाहिँ इन्टरनेट र डिभाइस त्यो सबै उपलब्ध गराएको छ।
एउटा विद्यार्थीका लागि आवश्यक पर्ने।
त्यो प्राइभेट सेक्टरबाटै भएको छ फेरि है। त्यो फेरि तपाईँले त्यो प्रोग्राममा आउने सबैलाई उपलब्ध गराउँछ, त्यो सायद करोडौँमै छन् त्यो सङ्ख्यामा है। प्लस अर्को कुरा के छ भन्दा चाहिँ अब यहाँको हाई उहरू सरकारी विद्यालयहरूबाट चाहिँ प्रत्येक विद्यार्थीको लागि जोसँग चाहिँ आइप्याडहरू अथवा चाहिँ त्यो डिभाइसहरू होइन एक्सेस गर्नको लागि चाहिँ छैन है, उनीहरू ल्यापटपहरू त्यो चाहिँ तपाईँको 5-6 भन्दा माथिको स्टुडेन्टहरूलाई सबैलाई अहिले त त्योभन्दा तलको लागि पनि उपलब्ध गराइराखेको रहेछ। यदि उसको घरमा त्यस्तो छैन भने स्कुलले फोन गरेरै बोलाएरै त्यो डिभाइस दिएर अनि तपाईँको त्यसमा चाहिँ सबै एप्सहरू सबै प्रि इन्स्टल्ड नै हुन्छ होइन। होमवर्कहरू इभन म्याथको होमवर्कहरू पनि सबै म्याथको साइन्सको जुन हामीले चाहिँ अब थ्योरी त हामीले गराइएला, अनलाइन गराइएला होइन, अथवा रेकर्डिङ गरेर अपलोड ऊ पनि गरिएला होइन, डाउनलोड गरेर त्यसरी पनि गरिएला। तर अब म्याथमेटिक्सकोहरू साइन्सको प्र्याक्टिकलहरू पनि सबै चाहिँ त्यही नै तपाईँको चाहिँ पेन पनि नचाहिने, हातबाटै कोरेरै तपाईँको सल्भ गर्ने, त्यसरी नै चाहिँ टिचरलाई चाहिँ आफ्नो होमवर्कहरू सबमिट गर्ने खालको त्यो एप्सहरू चाहिँ उपलब्ध छ। यो तपाईँको कस्तो भन्दा चाहिँ
तपाईँ त्यो देखिरहँदा अमेरिकामा त्यस्तो जुन प्रविधि जसरी गरिरहेको छ त्यो देख्दा नेपालमा त्यो सम्भव देख्नु भएको छ तपाईँले?
मलाई अहिले तत्कालै चाहिँ त्यसको चाहिँ गर्न सकिन्छ भन्ने त लाग्दैन, तर त त्यसको सम्भावना चाहिँ छ। त्यही सम्भावना देखेरै नै मैले चाहिँ त्यो कुरा गरेको। मैले त यो कुरालाई चाहिँ सायद यो व्यापक रूपमा चाहिँ चर्चा परिचर्चा नहुँदै मैले चाहिँ फेसबुक लाइभमा आएर जुमबाट यता चाहिँ क्लासहरू सबैले लिइराखेको छन् होइन, त्यता पनि नेपालतिर पनि चाहिँ गर्दा के होला होइन। अहिले जस्तो चाहिँ प्रायः मैले चाहिँ फेसबुकमा चाहिँ प्रायः मान्छेहरू चाहिँ त्यसै चाहिँ बसिरहेको लाइभहरू 24 आवर चाहिँ लाइभ बसिरहेको देख्छु होइन, स्टुडेन्टहरू नै प्रायः जसो। त्यही भएर त्यो चाहिँ सम्भव छ, स्कुलको नभए पनि तपाईँको क्याम्पस लेभलमा चाहिँ प्रायः विद्यार्थीहरू चाहिँ देखिरहेको हुन्छ होइन।
हुन्छ प्रदीपजी, यहाँको सजेसन सम्बन्धित निकायसँग पुगोस् र हाम्रो यो छलफलले सम्बन्धित निकायको ध्यान केन्द्रित हो र कार्यान्वयनको बाटोमा जाओस्।
त्यही भएर मैले त्यसलाई जोड्न खोजेँ हो।
म अब ट्युतर्फ जान चाहन्छु। त्रिभुवन विश्वविद्यालयका निर्देशक प्रोफेसर डाक्टर महानन्द चालिसेजी हुनुहुन्छ। अब नेपाल
जस्तो मैले अहिले लास्ट 2 महिनादेखि र म कहाँ चाहिँ 4 वर्षदेखिबाट स्कुल अफ म्यानेजमेन्टमा हामीले केही मोडलमा चाहिँ ब्लेन्डेड मोडलमा अनलाइन क्लासेसहरू कोरियाका प्रोफेसरहरूसँग, चाइनाका प्रोफेसरहरूसँग गर्दै गर्दा सबभन्दा मेजर पार्ट चाहिँ के प्रदीपजीले अहिले पनि उठाउनु भयो, एटिट्युड क्या मसँग छ तर हे किन गर्ने कसो गर्ने, हामी चेन्जलाई कोप गर्नै नसक्ने, हामीले एकदमै रेसिस्ट गरिदिने एउटा त्यो प्रब्लम छ। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने जस्तो तपाईँहरूले अहिले भर्खर हेर्नुभयो भने यो वास्तवमा गाउँलेजीले यसको अध्ययन गर्न जरुरी पनि छ। नेपालको उच्च शिक्षा नीति जुन योभन्दा अगाडि जारी गरिएको थियो, त्यो उच्च शिक्षा नीतिमा हेर्नुभयो भने तपाईँलाई आइटीलाई चाहिँ खालि एउटा सानो कम्पोनेन्टको रूपमा राखिएको छ, त्यति ठुलो आइटीलाई जोड दिएको छैन। त्यस कारणले पहिलो कुरा चाहिँ हाम्रो पोलिसी इन्टरभेन्सन भनेको के हो भने नेपाल जस्तो देशहरूमा कतिपय ठाउँमा सफ्ट एप्रोचबाट पनि काम हुँदैन, हेर्नुहोस्, हार्ड एप्रोचमा जानुपर्छ, इन्टरभेन्सन जरुरी छ। त्यो चाहिँ पोलिसी लेभलमा इन्टरभेन्सन गर्नु पर्यो। अब this is the right time, किनभने प्रत्येक क्राइसिसको पछाडि अपर्च्युनिटिजहरू लाइज हुन्छ। हेर्नुहोस्, यो संसारको इभिडेन्सेसहरूले पनि देखाएको छ। र मेरो बुझाइ के हो भने अब गभर्मेन्ट लेभलबाट चाहिँ पोलिसी इन्टरभेन्सन गर्नु पर्यो। त्यो पोलिसीले इन्टरभेन्सनले के हुन्छ भने पिपुल बेस्ड इन्टरभेन्सनमा जान्छ। हेर्नुहोस्, अनि हामी जबरजस्ती पनि लिनै पर्ने हुन्छ। तपाईँलाई पुरै अनलाइन सबै दियो, ल्यापटप दियो भने पनि उसले पढाइरहेको हुँदैन, किनभने ह्या यो यस्तै हो चलिरहेछ भन्ने कुरा परिवर्तन हुन खोज्दैन। अर्को टेक्नोलोजी इन्टरभेन्सन गर्नु पर्यो हामीले, किनभने अहिले सुरु भइरहेछ टेक्नोलोजी इन्टरभेन्सन। गभर्मेन्टले जस्तो अहिले दिपेन्द्रजीले कस्तो क्यालकुलेटिभ अप्रोचमा दिनुभयो कि टेक्नोलोजीमा गभर्मेन्टले सब्सिडाइज गर्नु पर्यो, गभर्मेन्टले स्ट्राटेजिक कोलाबोरेसन गरेर जानु पर्यो। गभर्मेन्टले यस्तो अवस्थामा जस्तो संसारमा अहिले हामीले कतिपय क्यापिटलिजम फिलोसफीमा गएका मुलुकहरूलाई पनि हेऱ्यौँ भने केही प्रोटेक्सनिजमको अप्रोचमा गएका छन् नि त, छैनन्? प्रोटेक्सनिजम अप्रोचमा गयो भने गभर्मेन्टले टेक्नोलोजीमा कति राज्यलाई अथवा जनतालाई अथवा इन्स्टिच्युटलाई, विश्वविद्यालयलाई, स्कुललाई जान सकिन्छ, त्यसमा जानु पर्यो। अनि हामी कहाँ समस्या के छ भने स्ट्रक्चरल इन्टरभेन्सनको आवश्यकता देखेको छ। जस्तो अहिले भर्खर हाम्रो शिक्षामा नवलपरासीमा काम गर्ने सरले के भन्नुभयो भने, मैले एकदमै राम्रो चाहिँ उहाँलाई सम्मान गर्दै के भने हाम्रो केन्द्रमा नीति बन्यो, तर प्रदेश र स्थानीय तहमा चाहिँ हामीले उहाँले पाउन नसकेका हो या त्यसलाई कार्यान्वयन गर्न नसकेको हो, होइन? मैले यसमा कुनै डिबेट गर्न भनेको भन्दा पनि हो, हेर्नु त्यहाँ भनेको प्रब्लम के हो भने स्ट्रक्चरल प्रब्लम हो त्यो। त्यहाँ भनेको प्रब्लम के हो भने कम्युनिकेसन प्रब्लम हो। त्यस कारणले यो पोलिसीगत रूपबाट सबैले बुझेको छ अनलाइन एजुकेसन अहिलेको आवश्यकता हो, यो चाहिँ सप्लिमेन्ट्री पनि हो। त्यस कारणले त्रिभुवन विश्वविद्यालयको जहाँसम्म कुरा गर्दा हामीले तिनवटा फ्रेमवर्क दिएका छौँ। एउटा फ्रेमवर्क के छ भने तपाईँको यो अहिलेको सङ्कटलाई समाधान गर्नको लागि कोभिडलाई सर्ट टर्म प्लान हामीले अस्ति प्रिस्क्राइब गऱ्यौँ विश्वविद्यालयमा, होइन? त्यस अनुरूप चाहिँ हामीले अहिले अनलाइन क्लासहरू जति क्याम्पसमा सम्भव हुन्छ, जति हाम्रा 5 लाख विद्यार्थीहरूमा जतिमा सम्भव हुन्छ त्यसमा सुरु गर्नुपर्छ। किनभने हामीले यो माइक्रोसफ्ट कम्पनीसँग एक वर्ष अगाडि नै सम्झौता गरिसकेका थियौँ। हेर्नुहोस्, यो चाहिँ हामी धेरै हो, तर त्यसलाई हाम्रा विश्वविद्यालयले किन पालना गर्न सकेनन् त आजसम्म हाम्रा प्राध्यापकले भन्दा यही एटिट्युडको कुरा हो। हेर्नुहोस्, त्यसपछि गएर हामीले
म यही कुरा यहाँ सर आउँदै थिएँ, किनभने माइक्रोसफ्ट कम्पनी तयार पनि रहेछ, उसले पुरै सफिसियन्ट पनि दिइरहेको रहेछ, नेपाल सरकारले लानका लागि नीति पनि बनाएको रहेछ, होइन? अब यहाँहरू फेरि कार्यान्वयनको पाटोमा एउटा चाहिँ कसरी जाने भन्ने बेसमा नेपाल सरकारले बनाएको एउटा समितिमा स्वयं तपाईँ चाहिँ हुनुहुँदो रहेछ। तर यहाँ स्थानीय तहमा आइपुग्दाखेरि जस्तो नवलपरासी छन्, काठमाडौँको नीति सबै ठाउँ पुग्छ, तर नवलपरासीमा नि आइपुग्दा त्यो ग्याप देखियो कि बिचमा, यो किन हराउँदो रहेछ सर?
हो, अब यो हो, यो प्रब्लम यही हो सर।
यो ग्याप किन हरायो?
यसमा कम्युनिकेसन, यसमा अलिकति तपाईँले सुरु गर्नुपर्छ। सुरु गर्ने भने त्यसभित्र कतिपय एउटा कस्तो भने डिसिप्लिनको कुराहरू पनि हुन्छ। हेर्नुहोस् होइन, जस्तो अस्ति मैले एउटा सानो तपाईँलाई उदाहरण गरिदिउँ, यो नेटिक्वेट भन्ने हुन्छ क्या, अझ यो टेक्निकल मान्छेहरूलाई इन्टरनेट एटिक्वेट भन्छौँ हामीले, होइन? यो क्लासै लिँदाखेरिमा पनि कसरी लिने, कसरी बोल्ने, होइन? तपाईँको चाहिँ जस्तो स्यान्डो लाएर बसिदिएको छ प्रोफेसर, हेर्नुहोस्, हाफ कट्टु लाएर बसिदिएको छ प्रोफेसर, होइन? अब look, there are so many things हामीले एजुकेसन गर्न पर्ने आवश्यकता अथवा त्यो जानकारी दिनुपर्ने, कम्युनिकेसन गर्नुपर्ने, ती नेटिक्वेटका कुराहरू थुप्रै छ भने अर्को कुरा के भने सबभन्दा ठुलो कुरा हामी कहाँ अहिले अनुशासनको प्रब्लम हो। हेर्नुहोस्, केन्द्रले जारी गरेका नीतिहरू, सरकारका कुराहरू आफ्ना डिसिप्लिन हो, यस छ त्यसमा त, किनभने म आफै स्वीकार गर्छु, किनभने हामी पनि केही डिसिप्लिन त हुनु पर्यो नि।
नैतिक अनुशासन भएन। यहाँले भन्नुहुन्छ प्रोफेसरहरूमा पनि नैतिक अनुशासनको कमी छ
मलाई अब राज्यले मैले
भनिन्छ। आधा आधा जसो 30% बढी उसको हाउभाव बडी स्ट्रक्चरले नै अध्ययन गराइरहेको हुन्छ भने अब त्यो
जस्तो मैले एउटा सानो कुरा सेयर गरौँ गाउँलेजीलाई, जस्तो 2 महिना भयो अहिले बन्द भयो, मैले अस्ति हामीले कतिपय ठाउँमा यही अन्तर्क्रिया गर्दा ल्यापटप दिनु पर्यो भने राज्यले, अथवा हामीलाई ल्यापटप दिनु पर्यो भने विश्वविद्यालयले बाबा 2 महिनादेखिबाट तलब दिएको छ, त्यो 2 महिनाको तलब फर्काउँछु भनेर म भन्न सक्छु सर, म घरमा बसिरहेको छु, म तलब खाइरहेको छु भने मैले यसरी पोजिटिभली हेर्नु पर्यो कि जबसम्म हाम्रो यो पोजिटिभ एटिट्युडको विकास हुन सक्दैन तबसम्म हामी अनुशासित हुन सक्दैनौँ। त्यस कारणले हाम्रा कतिपय नीति नियममा पनि समस्याहरू छन्। हेर्नुहोस्, जस्तो मैले अहिले भने हायर एजुकेसन समस्या
यस्तो पनि हुन्छ सर, राज्यको तलब खाने, राज्यको म पढाउँछु, म विद्यार्थी जसरी खट्छु, राज्यले भनेका समयमा उपस्थित हुन्छु भनेर तलब खाने, तर चाहिँ मलाई यो भएन त्यो भएन भनेर अनि पन्छिन पाइन्छ त सर? यस्तो पनि हुन्छ?
अब त्यो नहुनु पर्ने हो। अब यसलाई
अब तपाईँ के निर्देशन गर्नुहुन्छ यो बेलामा? तपाईँ मार्फत देशभरका थुप्रै प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरू तपाईँलाई हेर्दै र सुन्दै हुनुहुन्छ होइन, तपाईँ के निर्देशन गर्न चाहनुहुन्छ?
मेरो त अनुरोध के हो भने हेर्नुहोस्, परिवर्तन आफूबाट हुनु पर्यो। हामी आफू पर्सनल्ली पहिला ठिक भौँ र आफूले आफ्नो दायित्व पुरा गर्नु पर्यो। जस्तो मैले हेर्नुभयो भने अहिले मेरो लगभग 250-300 क्लासेस मैले गरिसकेको छु मेरो स्कुल अफ म्यानेजमेन्टमा। मेरो कुनै पनि प्रत्येक हप्ता वेबिनारहरू चलिरहेछ, प्रत्येक दिन मैले रुटिन जारी गरिरहेको छु। मेरा विद्यार्थी पनि अर्घाखाँची छन्, मेरा विद्यार्थी पनि बझाङमा छन्, मेरा विद्यार्थी पनि भोजपुरमा छन्। मैले विद्यार्थीलाई कसरी हुन्छ कलेजको तर्फबाट डेटा प्याकेजहरू किन्नको लागि टेलिकमहरूसित चाहिँ गुहारेर हुन्छ कि नेपालका अरू इन्टरनेट प्रदायकसँग चाहिँ उ गरेर हुन्छ कि, त्यो हामीले चाहिँ गरेका छौँ। त्यस कारणले प्राध्यापक साथीहरू, शिक्षक साथीहरूलाई पनि हामीले हाम्रो स्तरमा कसरी गर्न सकिन्छ यसलाई एकदम सकारात्मक, अहिले एकजना सरले भन्नुभएको थियो, सकारात्मक सोचबाट हामी अगाडि बढेर यसलाई थोरै भए पनि, किनभने सबै ल्यापटप सबै कुराहरू सुविधाको तयार भएर मात्रै सुरु गर्छु भनेर नेपालमा कहिले पनि हुँदैन। हेर्नुहोस्, जे छ त्यसबाट सुरु गर्दै जाउँ, लर्निङ बाई डुइङ हो।
यो सँगै यहाँले भनिदिनुहोस् न, अहिले जस्तो अहिले सुवर्णजीले भन्नुभएको थियो प्याप्सनका देशभरका संस्थागत विद्यालयहरूले अनलाइन कक्षाको नाममा कुनै पनि शुल्क लिन पाइने छैन, लिए त मुनासिब हुने छैन, तपाईँहरू अभिभावक पनि सचेत हुनुहोस् भनेर अहिले अभिभावकको तर्फबाट बोल्दै हुनुहुन्थ्यो बोमलालजी, उहाँ मार्फत सम्पूर्णलाई भन्नुभयो।
मैले सबै
तपाईँ भनिदिनुहोस्, कलेजमा पनि त्यो रोग हुनसक्छ होइन, चाहे आङ्गिक कलेजहरू गरौँ चाहे के भन्नुहुन्छ?
होइन, त्यो आइरहेको छ। हामी कहाँ विश्वविद्यालयमा पनि हाम्रा चाहिँ तपाईँको चाहिँ 5 लाख विद्यार्थी छन्। मैले काठमाडौँका केही विद्यार्थीहरूलाई हेरेर अथवा सहरका विद्यार्थीलाई हेरेर मात्रै हुँदैन, त्यो कुराहरू आइरहेको छन्। त्यसमा वास्तवमा सम्बन्धित विश्वविद्यालयले पछि त्यसका फीहरूमा चाहिँ कसरी डिस्काउन्ट गर्ने अथवा उनीहरूले अहिले बस्दाखेरिमा डाटा युज गरेका कुराहरूलाई कसरी सब्सिडाइज गर्ने अथवा राज्यले त्यसमा चाहिँ त्यही कुरा हो। राज्य यसमा अहिले मौन छ, राज्य यसमा राज्यसँग कन्फिडेन्ट छैन, सम्बन्धित स्टेक होल्डरहरू कन्फिडेन्ट छैनन्, विश्वविद्यालयमा कन्फिडेन्ट देखिँदैन पदाधिकारीहरूमा। हेर्नुहोस्, त्यस कारणले यो कुरा चाहिँ एकदमै आवश्यकता कुरा हो उहाँले उठाउनु भएको। यसलाई कुनै मेकानिजमबाट राज्यले यसलाई सब्सिडाइज गर्नुपर्छ, राज्यले यसलाई हेर्नुपर्छ। हेर्नुहोस्, जस्तो अहिले घरमा बसेका दिने
भनेपछि राज्य नै यो निरीह राज्य नै हो, तपाईँ हामीले के गर्न सक्दैनौँ त?
होइन, अब यसमा फेरि राज्यलाई मात्रै दोष दिएर मात्रै पनि भएन, पोलिसी त बनाउने त गभर्मेन्टले हो नि सर।
अहिले दिपेन्द्रजी भन्दा बी पोजिटिभ, हामी सकारात्मक सोचबाट गयौँ भने, हामी सकारात्मक सोचबाट गयौँ भने त्यो देखिएका भएका नीति त बनायो नि, त्यही राज्यले बनाएका नीति मात्र कार्यान्वयन गर्न सक्यौँ भने पनि हामी धेरै अगाडि जान सक्छौँ भनेर अहिले दिपेनजीले भन्दै हुनुहुन्थ्यो कि तपाईँ चाहिँ के भन्नुहुन्छ?
एक्ज्याक्टली पोलिसी हो, एक्ज्याक्टली। अब त्यो नीतिलाई पनि हामीले कार्यान्वयन गर्ने क्रममा पनि कतिपय नीतिहरू कस्तो छ भने प्रोपरली आर्टिकुलेट भएको छैनन् कि। जस्तो उच्च शिक्षामा आइटीलाई, आइसिटीलाई प्रयोग गरिने छ, अब त्यसलाई कसरी प्रयोग गर्ने, के गर्ने, कुन तहमा प्रयोग गर्ने, त्यसको स्ट्राटेजिक प्लान के हो, त्यसको एक्सन प्लान चाहिँ राज्यले दिन सकेका छैन। राज्यले एकदम फिलोसफिकल थ्रस्ट दियो मानव नीतिमा, तर त्यसलाई कसरी आर्टिकुलेट गर्ने, माइक्रो लेभलमा, प्रदेश लेभलमा, स्थानीय लेभलमा, सङ्घीय लेभलमा प्राध्यापकको रोल के, टिचरको रोल के, विद्यार्थीको रोल के, त्यो भित्रका कुराहरूलाई पनि आर्टिकुलेट गर्ने गरी आउनु पर्यो कि। जस्तो अनलाइन क्लास नलिएमा के, लिएमा के, जस्तो विश्वविद्यालयमा त हामीले अस्ति अनलाइन क्लास जसले पहिला पनि लिँदै आएको छ भने त्यसलाई चाहिँ शिक्षकहरूलाई चाहिँ पारिश्रमिक दिने भनेर चाहिँ नीति पारित गरिसक्यौँ हामीले युनिभर्सिटीमा। हेर्नुहोस्,
तर पोलिसी बनेन धेरै, नियम बनाउने पोलिसी तयार पुरा चाहिँ नआउने, कथा त तयार, कथा तयार भयो, पटकथा तयार भएन, जसले चलचित्र बनाउन गाह्रो भयो जस्तो भयो।
होइन, हो हो हो। अब त्यसलाई चाहिँ पटकथा तयार भएर त्यसका चाहिँ त्यसलाई कार्यान्वयन गर्नको लागि के हुन्छ भने एक्सन प्लान चाहिँदो रहेछ क्या, स्ट्राटेजी, होलिस्टिक फ्रेमवर्क।
हुन्छ हुन्छ, सरसँग म फेरि आउनेछु। म एकछिन अब प्याप्सनतिर जान चाहन्छु। देशका हजारौँ सामुदायिक विद्यालयले जसरी अलिक सङ्कट बेहोरिरहेका छन्, तर संस्थागत विद्यालयहरूमा त्यो अलिक कमी छ, संस्थागत विद्यालयमा पहुँच छ भनेर मान्छेले बुझिरहन्छन्, तर वास्तवमा पहुँच भए पनि समस्याका पाटाहरू त्यही नै छ। म सुवर्णजीसित जान चाहन्छु, प्याप्सनका केन्द्रीय सदस्य हुनुहुन्छ। सुवर्णजी, तपाईँ भन्दै हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब राज्यले वा स्थानीय तह, स्थानीय सरकारदेखि सरकारवाला निकायहरूले के गरिदियो भने अब सबै विद्यार्थीहरू समान पहुँचमा शिक्षा लिन सक्लान् जस्तो तपाईँलाई लाग्छ?
कृष्णजी, यो म त्यति राजनीति नजान्ने मान्छे, अलिकति राजनीतिक विश्लेषण गर्नु ठाउँतिर पुर्याइदिनु भयो होइन। यो संस्थागत विद्यालय काठमाडौँका 4-5वटा, पोखराका 4-5वटा, बुटवलका 4-5वटालाई मात्रै हेरेर संस्थागत विद्यालयमा धनीमाथि मात्रै पढ्छन् भन्ने जुन मान्यता छ, सरासर सबैभन्दा ठुलो गल्ती नै त्यही छ सर, सबभन्दा ठुलो गल्ती है। समग्रमा हेर्दाखेरि नेपालका 90% सामुदायिक संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीको हालत पनि कमजोरै छ, एउटा पाटो। अनि घरिघरि राज्यका नीति नियम अचम्मका आउँछन्।
है। अब यसलाई अलिकति अन्यथै नलिकन बुझिदिनु होला। यसलाई कस्तो अचम्मको आउँछ भन्दा गरिब तथा जेहेन्दार भनेर संस्था विद्यालयले स्कलरसिप दिनुपर्छ, दिनैपर्छ, दिनु सामाजिक उत्तरदायित्व दिनु पनि पर्छ होइन। गरिबले पनि पढ्न पाउँदो रहेछ, स्पष्ट भने जेहेन्दार बच्चाले सामुदायिक संस्थागत पढ्न पाउने त रहेछ, तर फेरि स्कलरसिप खाने नाउँमा माथि पढेपछि ट्यालेन्ट स्कलरसिपमा पढ्यो, भयङ्कर ट्यालेन्ट बच्चा निस्क्यो संस्थागतबाट, माथि पुग्यो भने त संस्थागत विद्यालयमा पढ्यो भने स्कलरसिप पाउनुहोस् भने फेरि विभेद गरिन्छ। भन्दा यहाँ कुरा नीति नियम बाजिएका जेलिएका छन् एउटा पाटो। त्यसले गर्दा यतातिरकालाई यहाँ धेरै सक्ने मात्रै पढ्ने मान्छे पढ्छन् भन्ने हिसाबले छोडिदिउँ एकछिन है। अब धेरै चिज प्रोफेसर साहबबाट आइसक्यो, टेक्निकल टिमबाट हाम्रो प्रदीप भाइले दिपेनजीले भयङ्कर कुराहरू भनिसक्नु भएको छ, केही कुराहरू इन्द्र सरले भन्नुभयो। मैले बुझेको कुरा के हो भन्दा सर अहिले सबैभन्दा ठुलो कुरो राज्यको दायित्व के हो, प्राथमिकता के हो, नम्बर 1 है। दोस्रो विश्वयुद्धपछि जुन जुन राष्ट्रले शिक्षामा बढी फोकस गरे अहिले विश्वका टप राज्य तिनै छन् है। हामी राणा शासनमा त पेले पेले त्यो पछि पनि शिक्षा भनेको कहिले पनि प्राथमिकता परेन सर। सैनिकको सङ्ख्या बढ्छ, पुलिसको सङ्ख्या बढ्छ, एपिएफ थपिन्छ, तर विद्यालयमा शिक्षक छैनन्, शिक्षक थपिँदैनन् सर। एउटा चिज हजारौँ शिक्षक खाली छन्, त्यो थपिन्न, राज्यको प्राथमिकता पर्दै पर्दैन। 20,000 सैनिक थप्न पऱ्यो, थपिन्छ सर, भोलि निर्णय हुन्छ। 20,000 शिक्षक थपिन्छ, थपिँदैन सर। एउटा समस्या, राज्यले आफ्नो दायित्व र प्राथमिकता निर्धारण गर्नुपर्छ, शिक्षा त्यसको नम्बर 1 पर्नुपर्छ, एउटा मेन चिज। त्यो पछि धेरै चिज हुन्छ होइन। त्यो सँगसँगै अर्को पाटो मैले के देखाएको छु भन्दा यो अहिले सक्ने नसक्ने भन्ने कुराहरूमा सर यो इन्टरनेट सरी अनलाइन एजुकेसनको कुरालाई मैले भने लाइभ क्लासलाई मात्रै इन्टरनेट होइन भने मैले अघि नै भनिसकेँ, अनलाइन क्लासमा लाइभ क्लासमा नलिउँ भनेर म अहिले नै भनिसकेको छु। फेरि के थप्छु भन्दा म्याक्सिमम् गार्जियन म हेर्छु अहिले पनि मेरो फेसबुकमा भएको साथीहरूको लिस्टमा हेर्छु, म्याक्सिममको के हुन्छ, अनलाइन क्लास सम्भव छैन फेसबुकमा पोस्ट गर्नु। बाबा यार फेसबुकमा एक्सेस छ अनि अनलाइनमा छिर्न सकिन्न, सकिन्छ नि, चाहना हुनु पऱ्यो, विल एउटा इच्छा शक्ति हुनु पऱ्यो भित्र, म गर्छु, मलाई चाहियो। मैले 2 घन्टा फेसबुक चलाउनुको साटो बरु यति डाटा थपेर मेरो छोरा वा छोरीले अनलाइन क्लास लियोस् भन्ने चाहना पलाउनु पऱ्यो नि भित्र सर,
भनेपछि अवेरनेस क्लासको जरुर पनि देखियो।
हो मेन। अनि अर्को के छ भने एउटा फियर देखिएको चाहिँ डर, अनलाइन क्लास लाउनु नि के हो के हो, माइक्रोसफ्ट नाम सुन्ने तर्सिन्छ मान्छे, गुगल नाम सुन्ने तर्सिन्छ मान्छे, माइक्रोसफ्ट गुगल ए मेरा बाबै के हो होइन। हो त्यसको लागि हामी के तयार हुनुपर्छ भन्दा मलाई सर म 10 दिन दिन रात खटेको छु सुरु गर्न मात्रै, र सुरुमा मेरो 10% पनि थिएनन् विद्यार्थी इन्भल्भमेन्ट, दिन रात 10 दिनसम्म खटेको छु म, बिहान 5 बजीदेखि 10 बजी खटेको छु। जिमेल आइडी बनाउन सकेनन्, जिमेल आइडी बनाइदिएछु, पासवर्ड दिएछु, चेन्ज गर्नु होला है भनेर बताएको छु, एड गरिदिएछु, सिकाएको छु, यसरी गर्ने भिडियो बनाएको छु होइन, अपलोड गरिदिएछु, यसरी गर्नु चाहिँ सिकाइएको छ। त्यो चाहना चाहिँ हुनुपर्छ। मैले त्यो चाहना राख्छु भने राज्यले आफ्नो हिसाबले त्यो चाहना राख्न सक्नुपर्छ, राज्यले गर्नुपर्छ। असफल नहुने भन्ने चिज चाहिँ केही पनि छैन सर है। कोलाबरेट गर्नु पऱ्यो सर। यो यही चिज मैले यही बर्दघाटमा बारम्बार भनेको छु। हिजो नवलपरासी प्याप्सनको मिटिङ थियो, अहिले बर्दघाट प्याप्सनको मिटिङ प्रदीप भाइले गर्दा बिचमा छोडेर दौडेर आएँ म, अहिले हतार भएको हुनाले होइन। मैले अहिले पनि भनेको थिएँ let's collaborate. यहाँ एक्लै गरेर खाम भन्ने अवस्थै होइन सर। विश्व आत्तिएको बेला छ यो तपाईँको कोभिड-19ले भने वाइ किन छुट्टिनु पर्यो? संस्थागत सामुदायिक बाँडिने बेलै होइन, विद्यार्थी विद्यार्थी हुने एक्सेस सबैमा हुनुपर्छ, सक्ने सबैले पाउनुपर्छ। त्यस हिसाबमा मैले दिएको क्लासमा कुनै पनि सामुदायिक विद्यालयका बच्चा जोइन हुन चाहन्छन् भने त्यो खुला हृदयमा राख्न सक्नुपर्छ, तिनीहरू पनि जोडिन सक्नुपर्छ एउटा पार्ट। र अर्को त्यो सँगसँगै अनलाइन क्लास ओके ममा नेटको एक्सेसै छैन बाबा भन्ने मान्छे छन् भने के हुनुपर्छ भन्दा स्थानीय सरकारको दायित्व, त्यसको लागि हामीले सामाजिक उत्तरदायित्व मार्फत के गर्न सक्छ, हामी निजी विद्यालयहरू हामी तयार छौँ, ओके हामी एफएममा क्लास चलाउँछ बकाइदा, हामी सामुदायिक टेलिभिजन छ यहीँ, त्यसमा क्लास चलाउँ, कन्ट्रिब्युसन को कोले गर्नुपर्छ गरौँ, हात नकमाइकन गरौँ होइन। एउटा लिडिङ बडी छ यो तपाईँको स्थानीय पालिका छ, शिक्षा समिति छ, इन्द्र सत्य हुनुहुन्छ, okay come up with the plan, यो गरौँ भन्नुहोस्। त्यति बेला हामीले गर्नुपर्ने कन्ट्रिब्युसन के छ त्यसबाट हामी पछि हट्यौँ भने हामी समाजको नाममा कलङ्क हो, हामी हट्दैनौँ, हामीले कन्ट्रिब्युट गर्छौँ, हामी कोलाबरेट गर्न चाहिँ।
ठिक छ, म एक दिपेन सरसँग जान चाहन्छु। यो सबै कुरा सुनिरहँदा टेक्नोलोजीले पनि अलिकति जोड्यो भने जस्तै कुनै बेला हामी गाउँघरमा सूचना प्रवाह गर्नुपर्दा हामी यो वातावरणमा सूचना, हजुर
कृष्णजी, आनन्द सरलाई सुविधा गरिदिन्छ, अर्को मिटिङमा जाँदै हुनुहुन्छ,
ए ल हुन्छ
अन्तिममा केही सोधेन।
नमस्ते।
हुन्छ आनन्दजी, आनन्द सर हामीबाट अब चाहिँ यो बसाइ छलफलबाट बिदा हुनुहुन्छ।
महानन्द सर।
महानन्द सर, उहाँले अन्त्यमा केही भनेर जाँदै हुनुहुन्छ, केही छ अन्तमा भन्नुपर्ने भने भनिदिनु होला।
नमस्कार सरहरू सबैलाई फेरि पुनः पनि धन्यवाद सर, एकदम राम्रो विचार राख्ने मौका दिनुभयो।
त्यही हो सर। अब यो किनभने परिवर्तनले चाहिँ धेरै इनोभेसनमा, डेभलपमेन्टमा महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँको यो टेलिभिजन मार्फत म के भन्छु भने मैले अहिले पनि एउटा स्टेटमेन्ट भनेको थिएँ, हामीले 1000 माइलको यात्रा पार गर्नुपर्ने छ भने पहिला सिङ्गल स्टेप त हिँड्नै पर्ने हुन्छ। हेर्नुहोस्, त्यस कारणले हामीसित जति छ, जे छ, जस्तो अवस्था छ, त्यो अवस्थाबाट हामी सुरु गरौँ। यो एउटा लर्निङ बाई डुइङ पनि हो। वास्तवमा अहिले सरले सुवर्णजीले भन्नुभयो कि मैले 10 जनाबाट बिस्तारै ट्रेसिङ गर्दा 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 हामीले पनि त्यही गरेका थियौँ सर। आज हामीसित चाहिँ हजारौँ विद्यार्थी हाम्रो कनेक्टिभिटीमा आएको छ। हामीले विभिन्न संस्थासँग चाहिँ कोलाबोरेसन गरेर विद्यार्थीहरूलाई कसरी सब्सिडाइज गर्ने भन्ने कुरामा लागेका छौँ। विद्यार्थीहरूले पनि कोअपरेट गरेका छन्। यसमा चाहिँ यस्तो अवस्थामा हामीले कुनै पनि पोलिटिक्सहरू नगरिकन, कुनै पनि किसिमका कुराहरू नगरिकन हामीले यसको नेगेटिभिटीतिर सोच्नै हुँदैन। यसलाई कसरी बेटर गर्न जाने हामी गयौँ भने वास्तवमा टेक्नोलोजिकल पर्सपेक्टिभमा हामीले 2-4 वर्षमा ठुलो फड्को मार्नेछौँ सर। र त्यही कुरा हो, यहाँले यो मौका दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद दिँदै यहाँहरू सबैलाई नमस्कार गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँलाई पनि सम्पूर्ण गाउँले दर्पण अनलाइन टेलिभिजनको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँलाई बिदा गर्छौँ। हाम्रो प्रसङ्ग अगाडि जोड्न चाहन्छु। म दिपेन्द्र सरसँग जाँदै थिएँ। दिपेन्द्र सर, यो हामी धेरै कुरा सुनिरहँदा माइक्रोसफ्ट कम्पनीले हामीले अहिले जोड्दै थियौँ कि सूचना त हामी किन्थ्यौँ, हाम्रा बाउबाजेका पालामा नि मानवपाती दिएर कटाले राखेर पनि सूचना किनेकै थियौँ। त्यसपछि गएर हामीले अहिले प्रविधि आइँदा रेडियो टिभीबाट पनि सूचना किनेकै छौँ एक किसिमले तिरेर। त्यस्तै गरी अहिले फेरि हामी नेट पहुँचमा छौँ, नेटबाट पनि सूचना एक किसिमले किन्ने आलो गरिरहेको छौँ। अब हाम्रो दायित्व पुरा गर्न अहिले सुवर्णजीले भने चाहिँ स्थानीय सरकारले वा चाहिँ प्रदेश सरकार वा सङ्घीय सरकारले त्यस्तो प्रविधिलाई सहयोग गर्न चाह्यो अथवा तपाईँहरूले चाहेर गाउँठाउँमा चोक चौराहामा त्यो तपाईँले अहिले भने चाहिँ मात्र पढाइका लागि मात्र विद्यार्थीलाई सही पढाइको डाटा मात्र चल्ने गरी चोक चौराहामा त्यस्तो भ्यू टावर अथवा त्यस्तो चाहिँ नेटको एक्सेस फ्रीमा दिन सक्ने सम्भावना रहन्छ या रहँदैन, जसले गर्दा सर्वसाधारण विद्यार्थी पढ्नबाट वञ्चित नहुन् भन्नका लागि?
एकदमै रहन्छ गाउँलेजी, किनभने मैले अघि कुरा गरेको थिएँ, जसले प्रोभाइड गर्छ त्यसमा दुई किसिमका छन् नेपालमा होइन। एउटा टेलिकम प्रोभाइडर भयो जसमा हाम्रो मोबाइलबाट चाहिँ इन्टरनेट पाउने कुरा भयो। दोस्रो भनेको हाम्रो यो आइएसपी भन्छौँ, इन्टरनेट सर्भिस प्रोभाइडर, हजुरले नाम सुन्नुभएको छ मर्केन्टाइल, वर्ल्ड लिङ्क या चाहिँ विभिन्न कम्पनीहरू छन्, टेकमाइन्ड जस्तो चितवनको कन्टेक्समा लिनुहुन्छ भने सायद देशभरि पनि छ उहाँहरूको। उहाँहरू सबैलाई जुन अघि मैले भने जस्तै त्यो इन्टरनेटको दुरुपयोग नहुने गरी होइन, शिक्षाका सामग्री मात्रै चल्ने गरी इन्टरनेट प्रोभाइड गर्ने जुन टेक्नोलोजी छ, हामी त्यसलाई हाम्रो भाषामा के भन्छौँ त भन्दाखेरि पोर्टहरू ओपन नगर्ने भनेर भन्छौँ कि सर्टेन पोर्ट मात्रै ओपन गर्ने, सर्टेन पोर्टलाई ओपन नगर्ने होइन। यसको एउटा ज्वलन्त उदाहरण अहिले म के दिन्छु भने जस्तो ब्याङ्कहरूमा हामीले यो हाम्रो टेक्नोलोजी ब्याङ्कहरूले पनि चलाउँछन्, अहिले सब प्रायः सबै जस्तो कमर्सियल ब्याङ्कले चलाउँछन्। तर ब्याङ्कमा सरले याद गर्नुभएको छ कि छैन, उहाँहरूले अरू इन्टरनेट दिने चलन छैन, तर उहाँहरूकोमा भिडियो कन्फरेन्स चल्छ हामीले दिएको, उहाँहरूकोमा हामीले दिएको इमेल चल्छ, उहाँहरूकोमा हामीले दिएको सोसल नेटवर्किङ चल्छ, तर फेसबुक चल्दैन, तर युट्युब चल्दैन, तर अरू अरू केही पनि चल्दैन। त्यसले गर्दा के भयो त भन्दा जुन ब्यान्डविथको दुरुपयोग हुनुबाट बच्यो र त्यसले गर्दा के भयो भने यो सर्भिस प्रोभाइडरले पनि त्यसलाई फ्री अथवा चाहिँ फ्री र सस्तो दिनलाई भायबल हुने भयो, किनभने त्यसको दुरुपयोग हुँदैन, दिनभरि त्यसै चलेर बस्दैन एउटा। दोस्रो कुरो भनेको जस्तै अघि अब त्यो पहुँच नपुगेका जुन जति जति जनसङ्ख्या छन्, अघि स्वर्ण सरले पनि कभर गर्नुभयो। अर्को एडिसनल के हुनसक्छ भने जस्तै अहिले यतिखेर स्थानीय सरकारहरू के गरिरहेछन्, गाविसको के काम छ, नगरपालिकाको के काम छ, गाविसमा भएका जुन हलमा इन्टरनेट पक्का छ होला, नेपाल सरकार गाउँपालिका, हजुर गाउँपालिकामा इन्टरनेट पक्का छ, गाउँपालिकामा ठाउँ दिउँ न होइन, उहाँहरू आफ्नो मोबाइल लिएर जाओस् या चाहिँ सानो ल्यापटप लिएर जाओस्, छैन भने त्यहीँका कम्प्युटर प्रयोग गरेर जुन आफ्नो कलेज स्कुलले चलाएका चाहिँ जुन कक्षाहरू छ, सञ्चालन भएको कक्षा पढ्न सकुन् कमसेकम होइन।
गाउँपालिका।
त्यसको इन्टरनेटको त सही सदुपयोग भयो नि। यो गाउँपालिका या चाहिँ नगरपालिकाहरूले यो स्थानीय सरकारले गरिदियो भने
मैले आज सरसँग मैले राख्न खोजेको जिज्ञासा के भने हामीले हाम्रा टावरहरू जति पनि छन् ठाउँ ठाउँमा जति जहाँ हामी एक्सेस दिइरहेका छौँ होइन, ठाउँ ठाउँमा जसरी टेलिकमले मोबाइलको लागि आफ्नो टावर राखेको छ त्यस्तै गरी हाम्रो नेटको सर्भिस पनि निश्चित पढाइको लागि मात्र हुने गरी फ्रीमा छोड्न सक्ने गरी नेपाल सरकारले त्यो तयारी गर्न सक्छ नि त, जसले गर्दा हामीलाई किन्नु पर्यो।
सकिन्छ, सकिन्छ, सकिन्छ। त्यसको लागि नै गाउँले सर, त्यसको लागि भनेको नयाँ इन्भेस्टमेन्ट केही पनि चाहिँदैन, जिरो। त्यसको लागि के हो भने यो टेक्नोलोजीमा लजिकल बाउन्ड्री मात्रै हो।
हजुरको यसरी कल्पना गर्नुहोस्, यहाँको मोबाइलमा अहिले इन्टरनेटको प्याकेज भयो भने यहाँले सुन्नुभएको छ यो के अरे विकिपिडिया मात्रै चल्ने इन्टरनेट उसले फ्रीमा दिन्छ एनसेलले, याद गर्नुभएको छ?
त्यो चलाइरहेको रहन्छौँ।
एनसेलले विकिपिडिया मात्रै चल्ने ब्यान्डविथ फ्रीमा दिन्छ। या फेसबुक प्याक भनेर निकालेको छ, याद गर्नुभएको छ?
छ त्यो
सोसल नेटवर्किङ प्याक भन्ने त्यो कसरी निकाल्छ? ठ्याक्कै त्यही त टेक्नोलोजी हो। अब शिक्षा प्याक भनेर निकाल्नु पऱ्यो क्या,
हो, जो चाहिँ फ्रीमा रहन्छ।
फ्रीमा सकियो। त्यसमा अब नेपाल सरकारले अलिकति सब्सिडाइज गर्नुपर्छ होला कमर्सियल अर्गनाइजेसनलाई, सबै कुरा
भनेपछि अब नेपालमा शिक्षाको पाटोलाई लानका लागि यहाँले भनेपछि माइक्रोसफ्ट कम्पनीले त्यो सौजन्य गर्न सक्छ यदि लाग्यो भने के छ अवस्था भनेर मैले सोध्न चाहेँ भने के भन्नुहुन्छ?
होइन सर। हामी एज अ माइक्रोसफ्ट कम्पनी हामीले त्यस कनेक्टिभिटी पछिका पार्टहरू फ्रीमा गर्न सक्छौँ भने कनेक्टिभिटी हाम्रो रोल होइन, हाम्रो चाहिँ नि हाम्रो यो
त्यसमा गभर्मेन्टले चाहिँ त्यसको पोलिसी लिनु पर्यो।
हो कनेक्टिभिटीको कन्सर्नमा गभर्मेन्टले चाहिँ यो पोलिसी अनि प्राइभेट सेक्टरले त्यसमा चाहिँ नि सहयोग गर्नु पर्यो होइन। अनि टेक्नोलोजीको हकमा माइक्रोसफ्टले जुन दिइरहेको अहिलेको टेक्नोलोजी छ, अफिस 365 भन्ने एउटा सिङ्गो प्याकेज छ कि, त्यो प्याकेजमा video conferencing, email, file save गर्ने आदि इत्यादि लगायतका जुन एउटा स्कुल कलेजलाई यो डिस्टेन्स लर्निङ गर्नलाई चाहिने सम्पूर्ण टेक्नोलोजी कम्प्लिटली फ्रीमा छ, त्यसको लागि पैसा लाग्दैन।
भनेपछि हामी आजको यो बसाइबाट हामी यो भन्न सक्छौँ, स्थानीय तहले आफ्नो स्थानीय लेभलमा अथवा चाहिँ केन्द्रीय प्रदेश सरकारले अब शिक्षा प्याकेजका रूपमा यहाँले विकिपिडिया फेरि भने चाहिँ हरेक सर्वसाधारणहरूले पनि त्यो नेटको पढाइको शिक्षा पुग्नका लागि शिक्षा प्याक ल्याउन जरुरी छ, जुन फ्रीमा पढ्न पाउन्।
हजुर एक्ज्याक्टली, त्यो भयो भने बरु छुटेका विद्यार्थीहरूले पनि पढ्न पाए।
हामी यो निचोड लिन सक्छौँ।
एकदमै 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 सम्भव छ,
अबको टार्गेट हाम्रो त्यहाँ होस् भन्ने हामी यो हाम्रो बसाइ मार्फत नेपालभरका सम्पूर्ण सरकारवाला निकायलाई यो भन्न सक्छौँ, होइन?
सक्छौँ हजुर।
हुन्छ, हामी अब कार्यक्रमको अन्त्यतिर पनि छौँ। अन्त्यमा म कमल सरलाई जोड्न चाहन्छु। कमलजी, अब सामुदायिक विद्यालयको तर्फबाट अघि नै यहाँले सुरुमा पनि भन्नुभएको थियो, धेरै विद्यार्थीहरू अहिले स्कुलमा गइरहेका छैनन्, स्कुलमा घाँस पलाइरहेको छ, भौतिक संरचनाहरू त्यस्तै अवस्थामा छन्। यो अवस्थामा यसरी चाहिँ अनलाइन शिक्षा त्यति सम्भव छैन भन्ने गर्नुभएको थियो। अब के गरे सम्भव हुन्छ त? अब कसरी चाहिँ यो सब्सिडी गरेर अगाडि बढ्न सकिला? इन्द्र सर, बर्दघाट नगरपालिका शिक्षा शाखा प्रमुख पनि हुनुहुन्छ। इन्द्र सर, सोलुसन के देख्नुहुन्छ तपाईँले अब यो अवस्थामा?
हजुर, वास्तवमा हामीले एटिच्युडका कुराहरू यहाँ धेरै गऱ्यौँ र हामी पनि पोजिटिभ एटिच्युडकै हिसाबले त्यो कुरा गरे हो। किन भन्दा कुनै पनि इनिसिएसनलाई इनिसिएट गर्दाखेरि एकैचोटि सबैलाई कभरेज पुर्याउन त पक्कै सकिन्न, तर सानो स्केलमा गरेर हेरेर त्यसैबाट त्यसलाई वाइडेन गर्नुपर्ने हुन्छ होइन। अब मैले यहाँहरूलाई भन्दाखेरि अब यो पोलिसी बनाएको छ, त्यसलाई इम्प्लिमेन्टेसनतिर लैजाउँ, अनि इम्प्लिमेन्टेसन गर्दाखेरि के के कुराहरू चाहिन्छ त्यो पनि हामी एक आपसमा बसौँ, छलफल गरौँ। अनि अब कोलाबोरेसनका कुरा छँदैछ र कतिपय कुराहरू फ्री अफ कस्टमा पाइँदो रहेछ भन्ने कुरा नै हामीलाई थाहा छैन कि सरहरू होइन। यो यो कुराहरू फ्री अफ कस्टमा पाइन्छ, गभर्मेन्टले यो यो कुरामा अलिकति लगानी गर्यो भने हामी सहज रूपमा हाम्रा सामुदायिक संस्थागत, हाम्रो विद्यालय त सबै हो नि, हामीले त्यो छुट्याएर हेर्दैनौँ होइन, सामुदायिक संस्थागत विद्यालयलाई सपोर्ट गर्न सकिन्छ भन्ने खालको हजुरहरूसँग अलिक बढी नलेज भएको हुनाले त्यो नलेज चाहिँ हामीतिर यो लोकल लेभलतिर पनि ट्रान्सफर गराइदिनु भयो भने हामीलाई सहज हुन्थ्यो र भोलि।
म इन्द्र सरलाई मैले सोध्न चाहेँ, तपाईँ मार्फत देशभरका अन्य सामुदायिक विद्यालय, संस्थागत विद्यालय पनि लागू गर्न सक्छ, किन तपाईँ नीति निर्माणको तहमा हुनुहुन्छ।
हजुर
तपाईँ ठ्याक्कै भन्ने भने नवलपरासी जिल्ला प्रदेश नम्बर 5 को पूर्वीद्वारमा रहेको बर्दघाट नगरपालिकाको शिक्षा शाखाको प्रमुख भइरहँदा अब यो क्षेत्रमा तपाईँले यो नीति त लागू गर्न सक्नुहुन्छ स्थानीय निकायसँग। अहिले तपाईँ माइक्रोसफ्ट कम्पनीबाट तपाईँ सुनिरहनु भएको छ, प्रत्ययमा दिपेनजीले भन्नुभयो, अब तपाईँले शिक्षा प्याक यो क्षेत्रमा ल्याउन सक्ने या नसक्ने, जसले शिक्षालाई मात्र सञ्चालन गर्न सकिन्छ, उनीहरूले जसरी विकिपिडियाको उदाहरण दिनुभयो।
हो, धन्यवाद किसनजी। अब यो वास्तवमा एजुकेसन प्याकेज त्यो प्याक चाहिँ ल्याउन एकदमै राम्रो लाग्यो मलाई होइन। उहाँहरूले भन्ने जस्तै र कस्तो भने विद्यार्थीहरूलाई अथवा टिचरहरूलाई पनि धेरै कुराको एक्सेस चाहिँ नदिउँ, किन भन्दा अरू अरू एरियातिर जान सक्छन्, पर्टिकुलर त्यसैमा मात्रै फोकस गरौँ। र अब यो एक चरण हामीले यहाँ पनि छलफल गऱ्यौँ, म नगरपालिकामा गइसकेपछि मेयर साहब सहितको एउटा टिममा पनि म यसको बारेमा छलफल गर्नेछु। र अब हाम्रो शैक्षिक योजना भनौँ न, यो उसको प्रत्येक देशले नै अब एउटा योजना निर्माण गर्ने क्रममा अगाडि बढिसकेका छ भने अब हामीले पनि लोकल लेभलमा प्रत्येक वर्ष यो एजुकेसन प्लान पनि हामीले बनाउनु पर्ने हुन्छ। त्यो प्लानमा पनि यी कुराहरूलाई हामी एड्रेस गर्ने छौँ, त्यहाँ छलफल गर्छौँ। र तर तपाईँहरूको टेक्निकल इनपुट चाहिँ चाहिन्छ, किन भन्दा कतिपय कुराहरू हामीले होइन हामीले गर्छौँ।
हुन्छ, यहाँको प्रतिबद्धताको लागि धन्यवाद दिन चाहन्छु। नेपालमा नै यहाँले बर्दघाटबाट सुरुवात गरेको यो सुरुवात नेपालभर लागू हुनेछ, छिटै होस्, कार्यान्वयन पाटो होस्, यो भन्न चाहन्छु। र अन्त्यमा दिपेन्द्र सरले केही भन्दै हुनुहुन्छ?
हजुर
होइन, ठिक छ, होइन, म ओके छु। प्रब्लम चाहिँ मैले धेरै कुरा त भनिसकेको छु होइन। यसको अघि भने जस्तै इन्द्र सरले भन्नुभयो जस्तै उहाँहरूको लेभलमा सोच्दाखेरि कोही पनि नछुटुन् भन्ने एटिट्युड हुनुपर्छ नै होइन। अहिलेको कन्टेक्समा जुन मानसिक स्वास्थ्य पनि एकदमै इम्पोर्टेन्ट छ होइन। जस्तो कुनै कुनै बच्चा चाहिँ नि पढ्ने ऊ अगाडि बढ्ने, कुनै बच्चा चाहिँ नि स्रोत साधन नभएर चाहिँ त्यहीँ बस्दाखेरि एउटा मानसिक चाहिँ सन्तुलनको समस्या हो डेफिनेटली हुन्छ, त्यो ध्यान दिनुपर्छ। तर त्यसको लागि कसो हो भने सबै प्राइभेट सेक्टरले नै गर्नुपर्छ, सबै आफै आफै चाहिँ चल्नुपर्छ भन्ने एटिट्युड नेपाल सरकारले पनि परिवर्तन गर्नुपर्छ। नेपाल सरकार भनेको एउटा फादर फिगर भन्ने चलन छ नि अङ्ग्रेजीमा, बुवा आमाहरू हुन् होइन। बुवा आमाले चाहिँ कसलाई हेर्नु पर्यो? सबभन्दा कमजोर बच्चालाई हेर्नु पर्यो। कमजोर बच्चा को हुन्? जसका इन्टरनेटको एक्सेस छैन भने त्यो ठाउँमा हामीले टिभी कार्यक्रम कसरी चलाउने, एफएम कार्यक्रम कसरी चलाउने होइन, या इन्टरनेट फ्रीमा कसरी दिने, उहाँहरूसँग चाहिँ एउटा डिभाइस छैन, एउटा यो ल्यापटप छैन, ल्यापटप छैन उहाँलाई सुपथ मूल्यमा कसरी चाहिँ प्रोभाइड गर्ने भन्नेतिर उहाँहरूले प्याकेज, राहतका प्याकेजहरू लिएर जान थाल्नु पर्यो कि त्यसले गर्दा।
हुन्छ, हामी अब धेरै लामो लामो पनि भइसकेका छ। म अब अन्त्यमा कमल सरलाई एकचोटि जोड्न चाहन्छु। यो सामुदायिक विद्यालयतर्फ अब विद्यार्थीहरू यसरी बसिरहँदा नेटको एक्सेस नपुग्ने, अभिभावकको केयर त्यति नपुग्ने हुँदा कतै मनोरोगहरू अथवा चाहिँ मान्छेहरू फ्रस्ट्रेसनतिर जान सक्ने सम्भावना विद्यार्थी अभिभावकमा देख्नु भएको छ छैन, के छ कमल सर?
यो चाहिँ पक्कै पनि यो हुनसक्छ, किनभने बच्चाहरूमा दिनदिनै फोन गर्ने, स्कुल कहिले खुल्छ भन्ने, एकदम अभिभावक आत्तिने, अब जिन्दगी बर्बाद भयो भन्ने जस्ता कुराहरू गर्छन् होइन। र हामी सामुदायिक विद्यालयमा एउटा समस्या के छ भने जस्तो मैले पढाउने विद्यालयमा लगभग चाहिँ 30% स्टुडेन्टहरू मार्जिनल छन्, थारू समुदायको र मुसहर समुदायको, र अर्को चाहिँ यो हरिजन अथवा चाहिँ चमार समुदाय भनेको 30% स्टुडेन्ट मार्जिनल हुँदाखेरि उनीहरूले त यो कुरो चाहिँ अब भनौँ न घरमा एउटा साधन, फोनको साधन एउटा चाहिँ भनौँ न 1000 रुपियाँको मोबाइल होला, त्यो बाहेक उनीहरूसँग अब त्यस्तो ठाउँ छैन। हामी तिनलाई पनि मध्यनजर राखेर योजना नीति बनाउनु पर्छ र त्यसको लागि अब कसरी जाने, के गरेर जाने, चुनौती हाम्रो अगाडि आइसक्यो। किनभने चुनौती आइसक्यो र साबिकको शिक्षा प्रणाली, साबिकको ढाँचामा अब देश अगाडि बढ्न सक्दैन र किनभने अनलाइन शिक्षा, अनलाइन माध्यमको जरुरी भइसक्यो र तिनलाई पनि लिएर कसरी चलाउने, सर्टेन तिनको एरियामा तिनको जहाँ बस्छ त्यहाँनिर वाइफाई फ्री गर्ने हो कि होइन, तिनको एरियामा वाइफाई फ्री गरेर वाइफाई फ्री जोड्ने हो कि अब कसरी यो एउटा ढाँचा बनाएर छलफल गरेर एउटा प्याकेज बनाएर अगाडि जानुपर्छ। र चाहिँ यो बर्दघाट नगरको मात्रै कुरो होइन, यो देशव्यापी रूपमा एउटा योजना बनाएर जानुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, म बोमलालजीसँग जान चाहन्छु अन्त्यमा। बोमलालजी, वास्तवमै अब यो सरले धेरै छलफल सुन्नुभयो, सरको योजनाका कुराहरू, नीतिका कुराहरू, समस्या समाधानका उपाय सुनिरहँदा अब शिक्षा प्याकेजका रूपमा लिएर अघि भने चाहिँ इन्टरनेट शिक्षालाई इन्टरनेट खुला हुने गरी स्थानीय सरकार अघि बढ्यो भने सर्वसाधारणलाई पुग्छ, एक्सेस हुन्छ भन्ने भनाइप्रति तपाईँ अभिभावकको तर्फबाट अथवा विद्यार्थीबाट कतिको सहमत हुनुहुन्छ?
यसमा के छ भन्दाखेरि अब कुनै पनि कुराको 100% कार्यान्वयन भन्ने असम्भव नै हुन्छ, तर पनि हामीले सकेसम्म समानताको कुरा गर्नुभएको थियो इन्द्र सरले, समानताको आधारमा सबैलाई पहुँच हुने गरी कसरी हुन्छ हामी पोजिटिभिटी सोच लिएर एउटा निश्चित मापदण्ड बनाएर यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुको विकल्प अब हामीसँग छैन, किनभने लकडाउन कहिलेसम्म लम्बिने हो, त्यस कारणले गर्दा जे छ जति छ त्यसैमा हामी जाने, त्यसैलाई सदुपयोग गरेर जति सकिन्छ जति पहुँच हुन्छ त्यसैमा केही न केही शिक्षण सिकाइका क्रियाकलापहरू अगाडि बढाउनुपर्छ भन्नेमा सम्पूर्ण अभिभावकको दुई मत छैन जस्तो मलाई लाग्छ। धन्यवाद।
हुन्छ, हामी धेरै लामो समयसम्म छलफल गऱ्यौँ। यो छलफलमा सबै सहभागी भइदिनु भयो। म सबैलाई गाउँले दर्पण अनलाइन टिभीको तर्फबाट म फेरि एकपल्ट धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यो कार्यक्रमलाई कोअर्डिनेसन गर्नुहुने अमेरिकाबाट प्रदीपजी हुनुहुन्थ्यो, प्रदीप न्यौपाने, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी विशेष गरी अहिले विद्यार्थीहरू घरमा बसिरहँदा उनीहरू पढ्नुपर्छ भन्ने मानसिकता कतै हराउने सम्भावना बढेर गएको छ। पढ्नलाई अब के गर्ने भनेर, कसरी सुरुवात गर्ने भनेर सरकारवाला निकाय, शिक्षक, विद्यार्थी, अभिभावकहरू चिन्तित भइरहेका छन्। यो अवस्थामा विद्यालय तथा कलेजको पढाइलाई निरन्तरता दिन अहिले चलिरहेका जुन अनलाइन क्लासहरू कतिको सम्भव छ, यसको वर्तमान अवस्था र कार्यान्वयनको पाटोमा र केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग कुराकानीमा हुनुहुन्थ्यो दिपेन्द्र बज्राचार्य, जो ललितपुरबाट हुनुहुन्थ्यो, बिजनेस डेभलपमेन्ट म्यानेजमेन्ट माइक्रोसफ्ट नेपालका हुनुहुन्थ्यो। त्यस्तै गरी हामीसँग स्कुल अफ म्यानेजमेन्ट त्रिभुवन विश्वविद्यालयका निर्देशक प्रोफेसर डाक्टर महानन्द चालिसेजी हुनुहुन्थ्यो काठमाडौँबाट। त्यस्तै गरी हामीसँग सुवर्ण न्यौपाने हुनुहुन्थ्यो, प्याप्सनका केन्द्रीय सदस्य बर्दघाटबाट हुनुहुन्थ्यो। त्यस्तै गरी शिक्षक महासंघ बर्दघाट नगरपालिकाका अध्यक्ष एवं दाउन्ने देवी माविका शिक्षक कमल अर्यालजी हुनुहुन्थ्यो। त्यस्तै गरी बर्दघाट नगरपालिकाका नगर शिक्षा प्रमुख इन्द्रबहादुर कुँवरजी, त्यस्तै गरी काठमाडौँबाट माइक्रोसफ्ट अजुर कन्सल्टेन्टका प्रदीप कण्डेलजी हुनुहुन्थ्यो भने बोमलाल पाण्डे नवलपरासीको बर्दघाटबाट विद्यार्थी अभिभावकको प्रतिनिधिको रूपमा रहनु भएको थियो। हामीसँग यसरी सबै जोडिएर आजको छलफलमा सहभागी भइदिनु भयो र यो छलफलको निचोडमा हामीले जे होस् शिक्षालाई जसरी हुन्छ अगाडि बढाउनुपर्छ र शैक्षिक नीति नियम सँगसँगै अब स्वरोजगार बनाउन पनि शिक्षाले सहयोग गर्छ, यसलाई चाहिँ नीतिगत रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा केन्द्रित रहेर छलफल भइदिनु भएकोमा सम्पूर्णलाई एकचोटि फेरि गाउँले दर्पण अनलाइनको तर्फबाट धन्यवाद एवं आभार प्रकट गर्दै नमस्ते भन्छु र छुट्टिन चाहन्छु। धन्यवाद।
नमस्कार।